दर्शकवृन्द नमस्ते। जल सरोकारको आजको यस श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आज हामी सरकारले संसदमा दर्ता गराएको जलविद्युत विद्युत सम्बन्धी विधेयक 2080 का बारेमा छलफल गर्ने प्रयास गरिरहेका छौँ। सरकारले अघिल्लो संसदको अधिवेशनमै दर्ता गराएको विद्युत विधेयक 2080 माथि अहिले विभिन्न टीका टिप्पणी, छलफल, विचार र बहसहरू भइरहेको छ। स्वयं संसदकै भौतिक पूर्वाधार विकास समितिले उपसमिति नै गठन गराएर यसको गहन अध्ययन, छलफल र परामर्श पनि गरिरहेको छ। यो विधेयक एकाएक आएको पनि होइन। 2049 सालमा आएको विद्युत ऐनलाई प्रतिस्थापन गर्दै नयाँ परिवेश, नयाँ अवस्थालाई सम्बोधन गर्न र समयको मागले उब्जाएका प्रश्नहरूलाई सम्बोधन गर्ने उद्देश्य भनिएको छ। र यो समयान्तरमा पहिलाको विधेयक र अहिलेको विधेयकमा अलिकति के कुराको फरकको प्रस्ताव गरिएको छ भने, पहिला सरकारले बोलाएर लाइसेन्स, जलविद्युतको लाइसेन्स यानि कि सर्वेक्षण अनुमति पत्र दिनु पर्थ्यो भने अब अहिले विद्युत विधेयकमा, प्रस्तावित विधेयकमा प्रतिस्पर्धा गर्नुपर्ने प्रावधान राखिएको छ। र यो प्रतिस्पर्धाको लाइसेन्समा मात्र होइन, यसको विद्युत खरिद सम्झौता जुन प्राधिकरण अथवा अफटेकरसँग हुन्छ त्यसमा पनि प्रतिस्पर्धा गराउने भनिएको छ। र विधेयकको दफा 57 ले विदेशीलाई बिना प्रतिस्पर्धा दिने व्यवस्था पनि गरिएको छ। र यसले गर्दाखेरि नेपाली लगानीकर्ता, नेपाली जनमानसमा अलिकति आशंका पनि के पैदा भएको छ भने नेपालीलाई यसको प्रतिस्पर्धा गराउनु पर्ने, विदेशीलाई बिना प्रतिस्पर्धा दिँदाखेरि यो अलिकति सामाजिक न्याय पनि भएन र आफ्नो राष्ट्रियताको हिसाबले पनि यो उचित भएन। र अर्कोतर्फ नेपाली लगानीकर्ताहरू, नेपाली उद्यमीहरूले विदेशी कम्पनीहरूसँग प्रतिस्पर्धा गर्न सक्दैनन् भन्ने पनि एउटा चर्चा, बहस र छलफल अहिले भइरहेको छ। यही विषयमा यो विधेयक के हो, यो विधेयकले हाम्रो मुलुकको यो जलविद्युत र जलस्रोत क्षेत्रमा कस्तो खालको प्रभाव पर्छ र हामीले सङ्घीयता कार्यान्वयन गर्ने प्रदेश र गाउँपालिकालाई समेत 20 मेगावाट र 5 मेगावाटको विद्युत आयोजना निर्माण गर्ने एउटा अधिकारको पनि त्यहाँ वकालत गरिएको छ, प्रावधान राखिएको छ। यी विषयहरूले यो क्षेत्रको दूरगामी प्रभाव के पर्छ र के यो विधेयक पारित हुन्छ त, अथवा पारित भएन भने नेपालका निजी क्षेत्रले वर्षौंदेखि उठाउँदै आएका विषयहरू के सम्बोधन होलान् त, कि अहिले विद्युत व्यापार एउटा अन्तर्राष्ट्रिय बजार पनि ओपन जस्तै भइसकेको अवस्थामा निजी क्षेत्रले माग गरे जस्तै विद्युत व्यापारलाई गर्नलाई, सम्बोधन गर्नलाई अहिलेकै एक्जिस्टिङ विद्यमान ऐन विद्युत ऐन 2049 मा अलिकति संशोधन मात्र गरिदियो भने पनि यो सबै अद्यावधिक हुन्छ भन्ने कुराहरू पनि आइरहेको छ। यो विषयमा हामी छलफल गरेर यसको के हो त वास्तविक पाटो र यो समाधान कसरी हुन सक्छ भन्ने विषयमा एउटा बहस, एउटा छलफल गर्ने प्रयास गर्न लागिरहेका छौँ। छलफलका लागि आज हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ जलस्रोत सिँचाइ तथा ऊर्जा मन्त्रालयका निवर्तमान ऊर्जा सचिव दिनेश घिमिरेज्यू हुनुहुन्छ। दिनेश सरलाई स्वागत गर्दछु।
हस्, धन्यवाद।
त्यसै गरी स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपान, जसले नेपालको समग्र निजी क्षेत्रलाई प्रतिनिधित्व गर्छ, इपानका अध्यक्ष गणेश कार्कीज्यू हुनुहुन्छ। गणेश कार्कीज्यूलाई नि स्वागत गर्दछु। यसै गरी यो हाम्रो नेपालको जलस्रोत र ऊर्जा क्षेत्रमा विगत लामो समयदेखि कार्यरत जलविद्युत विज्ञ तथा युनिभर्सल इन्जिनियरिङ एन्ड साइन्स कलेजका प्रिन्सिपल डाक्टर भेषराज थापाज्यू पनि हुनुहुन्छ। उहाँलाई पनि स्वागत गर्दछु।
हस्, धन्यवाद।
छलफलको क्रमलाई सुरु गर्दा म सचिवज्यूबाट सुरु गर्न चाहन्छु। तपाईँकै पालामा यो विधेयक दर्ता भएको छ र अहिले यो क्षेत्रमा निकै हलचल, उथल पुथल, हङ्गामा जस्तो पनि भइरहेको छ, व्यापक यसको चाहिँ टीका टिप्पणीहरू पनि भइरहेको छ। यो विद्युत विधेयकको ध्येय चाहिँ के थियो?
मूलत यो विद्युत् विधेयक तिन चारवटा सिद्धान्तबाट अथवा आवश्यकताबाट गाइडेड छ। हामी अहिले कस्तो इकोनोमीमा छौँ भने हामी खुल्ला अझ अर्थ बजारको अर्थव्यवस्थामा छौँ। त्यस कारणले गर्दाखेरि व्यापार जुन पहिलेको विद्युत ऐनमा थिएन, यो व्यापारलाई पनि मार्केटमा एउटा कम्पिटेटिभ कमोडिटीको रूपमा बिजुलीलाई लिनुपर्छ भनेर व्यापारको अवधारणा ल्याउन ढिलो भइसकेको थियो। यत्रो सिस्टममा कन्ट्रिब्युट गर्ने निजी क्षेत्रहरू पनि त्यसमा एकदमै आतुर हुनुहुन्छ। यसको मार्केट कहाँ हो, हामीले उत्पादन गरेको विद्युत कहाँ बेच्ने भन्ने हिसाबको जुन मार्केटको सुनिश्चितता हो व्यापारको गर्नको लागि, त्यसको लागि व्यापारको व्यवस्था, व्यापारको कसरी गर्ने, यसको अनुमति कसरी दिने, प्रतिस्पर्धी बजारमा कसरी एक्सेस लिने भन्ने जस्ता कुराहरूलाई सम्बोधन गर्न विद्युत ऐनको आवश्यकता पर्यो। दोस्रो कुरा, हाम्रो राज्यले लिएको जलस्रोतको उपयोग भनेको अहिले एकीकृत जलस्रोत विकास तथा व्यवस्थापनको नीति हो। आजसम्म हामीलाई के प्रश्नको उत्तर थाहा छैन भने देशमा उपलब्ध जलस्रोत जुन 225 अर्ब घनमिटर भन्छौँ हामी, कति पानी हामीले बिजुलीमा युज गरेका छौँ, कति पानी खानेपानीमा गरेका छौँ, कति पानी सिँचाइमा गरेका छौँ र कुन कुन पानीको उपयोगमा यो पानी खर्च गर्दाखेरि बिजुली, खानेपानी, सिँचाइमा कति कति पानी प्रयोग गर्दाखेरि त्यसले देशमा एउटा अप्टिमम बेनिफिट ल्याउँछ, महत्तम फाइदा ल्याउँछ, त्यो अनुसार अघि बढ्नुपर्ने भएकाले अब एकीकृत जलस्रोत व्यवस्थापन र उपयोगको नीति अनुसार राज्यले यसको समग्र अध्ययन गर्ने, जस्तो अहिले पनि बनाएको छ, बेसिन प्लान बनाएको छ, hydro power development master plan बनाएको छ, वेक्सले अध्ययन गरेर, र त्यो राज्यको अप्टिमम बेनिफिट हुने गरी का परिष्कृत हिसाबले राज्यका आयोजनाहरूका अध्ययन गरेर निजी क्षेत्र अहिले 49 सालदेखि अहिलेसम्म आइपुग्दा 31 वर्षमा यति राम्रो अनुभव उहाँहरूले हासिल गर्नुभयो। 250-300 मेगावाटका प्रोजेक्ट आफै बनाइरहनु भएको छ भने अब राज्यले गरेका आयोजनालाई प्रतिस्पर्धात्मक हिसाबमा मार्केटमा फ्लोट गरेर सक्षम डेभलपर जो यत्रो अनुभवले खारिरहेको छ उहाँहरूबाट त्यो आयोजना विकास गरायो भने त्यो आयोजना अलमलमा पर्दैन। जुन हेफाजार्डली राज्यले अध्ययन नगरी दिँदाखेरि कतिपय आयोजनाहरू अध्ययन हुन्छन्, विकास हुन सकेका छैनन्।
भनेपछि अब राज्यले अध्ययन गर्ने भयो, अध्ययन गरेर दिने भयो।
हजुर, अनि निजी क्षेत्रहरूको लगानी पनि जोखिममा गइरहेको छ, त्यसलाई पनि राज्यले बचाउने एउटा उपाय स्वरूप पनि यो प्रतिस्पर्धात्मक हिसाबले लान खोजिएको अवस्था हो भने अर्को चाहिँ अहिले कतिपय जलाशययुक्त आयोजनाहरू जुन राज्यको लागि अति नै आवश्यक छन्, अहिले राज्यको सारा फोकस चाहिँ जलाशययुक्त आयोजनामा छ, तर निजी क्षेत्रहरू त्यसमा आउने सम्भावना न्यून छ, किनभने यो कमर्सियल्ली फिजिबल छैन। त्यस कारण यो विद्युत ऐनले एउटा राम्रो व्यवस्था के गरेको छ भने ती जलाशययुक्त आयोजनाहरूलाई पनि कसरी कमर्सियल्ली फिजिबल गराउने भन्ने उपाय त्यसमा छ र त्यो उपाय ल्याइयो भने राज्यको आवश्यकता अनुसार हामीले जलाशययुक्त आयोजनाहरू पनि चाहिँ डेभलप गर्न सक्यौँ।
सचिवज्यूले भन्नुभएको विषयमा हामी फेरि आउँछौँ र म गणेश कार्कीज्यूलाई सोध्न चाहन्छु कि उहाँले भने जस्तै तपाईँहरूलाई पनि अलिकति सुरक्षित गराउने होइन, जलाशयमा निजी क्षेत्रलाई पनि आकर्षित गराउने, हाफाजेडली जुन अहिले डेभलप भइरहेछ त्यसलाई अलिकति व्यवस्थित गर्ने भनेर सचिवज्यूले तर्क गर्नुभयो। तर तपाईँहरूले विभिन्न यो डे वानदेखि नै भन्दै आउनुभएको छ कि यो प्रतिस्पर्धाले हामीलाई चाहिँ नि टुङ्गोमा पुर्याउँदैन, झन् जोखिममा लैजान्छ, के भन्नुहुन्छ?
2049 सालको यो विधेयक आयो, त्यसपछि 50 सालको नियमावली आयो, त्यसपछि जलविद्युतमा प्राइभेट सेक्टरहरू आए। अझ भन्दा त 65 सालमा 10 वर्षमा 10,000 मेगावाट भनिसकेपछि त जलविद्युतमा भए जति सबै जनताहरू पनि आउन थाले, हैन। त्यसपछि लाइसेन्स लिने प्रक्रिया सुरु भयो र लाइसेन्स लिने गर्दाखेरि अब आज त 2900 मेगावाट झनै झनै आइसक्यो भनेर भन्ने छ र अर्को बुझ्नुपर्ने झनै 3400 मेगावाट जति कन्स्ट्रक्सनमा छन् र अर्को 3600 मेगावाट चाहिँ पिपिए भएर बसेका छन्, एउटा चरण त्यो छ।
निर्माणमा?
र अर्को चरण झन्डै 12,000 मेगावाट चाहिँ पिपिएमा एप्लाई भएर बसेका छन् अहिले टोटल प्रोजेक्ट र लाइसेन्स लिएर बसेका झन्डै 19,000 चाहन्छ भनेपछि 20,000को हाराहारीमा लाइसेन्स लिएर बसिसकेका छन्। र लाइसेन्स लिएर बसिसक्दाखेरि पिपिएको स्टेजमा पुग्दाखेरि थुप्रै खर्च भइसकेका हुन्छ, हैन। त्यस कारणले गर्दा अब जस्तो अहिले प्रतिस्पर्धामा गर्ने भनेर यो विधेयक आउने बित्तिकै होला, प्रतिस्पर्धामा गर्ने सरकारसँग भएको प्रोजेक्टहरू प्रतिस्पर्धामा गर्दा हामीलाई समस्या होइन। सरकारसँग भएको प्रोजेक्ट अब यो 57 अनुसार सिधै दिन पनि पाउने भयो, प्रतिस्पर्धा गर्न पनि पाउने भयो। तर हाम्रो भनाइ 20,000 भन्दा बढी मेगावाटका आयोजना विकास गरिराखेका छन्, कतिले डिजाइन सकिसके होला, कसैले जग्गा किनिसके, बाटो बनाइसके, तिनीहरूलाई के हुने भन्ने सबभन्दा मेजर कुरा त्यसमा, होइन। किनभने यसमा हेर्दै जाँदाखेरि कुनै न कुनै फर्स्ट स्टेज, सेकेन्ड, थर्ड स्टेजमा पुगेपछि त्यो डेभलपरले गर्न सक्ने स्थिति छैन, कुनै न कुनै हिसाबले क्यान्सल हुन्छ, त्यो उसले छोडेर जान्छ। क्यान्सलै सरकारले गर्नु पर्दैन कि हामीले हात उठाएर मैले सकेन, हाम्रा भएका पैसा जति मैले खोलामा बगाएँ भनेर हात उठाएर त्यो झुन्डिने भन्दा बाहेकको उपाय छैन यसमा। एक स्टेज हेर्दै जाँदाखेरि, किनभने पहिलो स्टेजमा प्रतिस्पर्धा भन्यो, सेकेन्ड स्टेजमा फेरि खरिद बिक्रीमा प्रतिस्पर्धा भन्यो, मेरो प्रोजेक्ट विद्युत प्राधिकरणले किन्ने, अहिले नियमन आयोगले रेट तय गर्ने भन्ने थियो। अब दुईजना लाइसेन्स ल्याएछ, किन्ने मान्छे छ भनेपछि त्यहाँ केमा कहाँ कसरी प्रतिस्पर्धा हुन्छ? प्रतिस्पर्धा त एउटा प्रोजेक्ट छ, 5 जना लिने आयो भने पो प्रतिस्पर्धा हुन्छ होला होइन। त्यसको चाहिँ के हुन्छ भन्ने खालको पनि एउटा राम्रोसँग आएन। त्यसले गर्दाखेरि यो कुनै न कुनै हिसाबले हामी नेपालीहरूको प्रोजेक्ट आफैले क्यान्सल पनि गर्नु पर्दैन सरकारले, हामी आफैले हात उठाएर मैले यो सकेन, मेरो सबै सकियो भनेर जानुपर्ने खालका विधेयकहरू छन्। यसमा एउटा कुरा मेजर, हामीले 49 ठिक थियो भनेर अहिले भन्न किन थाल्यौँ भने लाइसेन्सका कुरा पनि छन्, एउटा समयका कुरा पनि छन्। त्यसमा त 50 वर्ष र 55 वर्ष भनेर भनेको थियो होइन। अब यो हाम्रो कुरा भनेको जस्तो अहिले चाहिँ के भनिदियो भने जस्तो जलसायुक्तलाई 45 वर्ष भनेर भनेको छ, आरओआरलाई 40 वर्ष भनेको छ र पुरानो जतिले गरिरहेको थियो हाम्रो पनि त कन्ट्रिब्युट त छ नि त। अहिले लोड सेडिङ आज हामी प्राइभेट सेक्टर थिएन भने त आज पनि त 18 घन्टा लोड सेडिङ हुन्थ्यो होला नि, त्यसलाई त बुझिदिनुपर्छ। आज पनि त भारतबाटै हामीले बिजुली किनेर लोड सेडिङ अन्त्य जस्तो छ नि त। त्यसले गर्दाखेरि अब त्यसमा चाहिँ पुरानालाई चाहिँ त्यहीँ लेखेको अनुसार हुनेछ भनेर भनेको छ भने कम्तीमा कि अहिले जसले लाइसेन्स लिइसकेका छन्, जसले अगाडि बढिसकेका छन्, तिनीहरूलाई चाहिँ कि पुरानै ऐन पुरानै विधेयक अनुसार हुनेछ भनेर भन्नु पर्थ्यो। अनि त्यस कारणले काहीँ न काहीँ विभेद गरिरहेको छ। किनभने साना सेक्टर साना प्रोजेक्ट गर्ने भने त नेपाली हो, 100 मेगावाटभन्दा तलको भनेको छ एउटा कुरा। अर्को कुरा के छ भने प्रतिस्पर्धा त गर्ने, तर सरकारले लिने चाहिँ 51% भएको र सरकारका प्रोजेक्टहरू चाहिँ सरकारी निकायले गरेकोलाई चाहिँ त्यत्तिकै दिने भनेर भनेको छ। सरकारले पनि प्रतिस्पर्धामा आउनु पर्यो नि, किनभने उसले चाहिँ सरकारले गरेको प्रोजेक्ट सस्तोमा बनाउँछ भन्ने ग्यारेन्टी त छैन नि। हामीले तामाकोसी पनि हेऱ्यौँ नि, 35 अरब भनेर त हामीले पनि पैसा हाल्यौँ नि सबैले, झन्डै झन्डै 100 अरब पुग्यो। भनेपछि कि म यतिमा बनाउँछु भनेर सरकारले ग्यारेन्टी गर्नु पर्यो। अनि त्यस कारण सरकारले चाहिँ राम्रो प्रोजेक्ट चाहिँ सरकारले लिने
जस अब अहिले प्रतिस्पर्धाले अलिकति निजी क्षेत्रलाई र यो क्षेत्रलाई पनि अलिकति सङ्कुचित।
होइन। निजी क्षेत्रलाई यो हामीले पुरानो लाइसेन्स लिएर जति बसेर अगाडि बढेका छौँ नि, त्यो कुनै न कुनै हिसाबले एउटा चरणमा पुगिसकेपछि हामीले हात उठाएर जानुभन्दा अप्सन छैन। किनभने प्रतिस्पर्धा पनि सक्दैन, पिपिएको प्रतिस्पर्धा भनेको छ त्यो पनि सक्दैन, रेटको भनेको छ, फ्री सेयर भनेको छ, त्यो थुप्रै कुरा होइन।
ल, अब मैले यहाँलाई यही कुरालाई मैले डाक्टर भेषराज थापाज्यूलाई सोधेँ होइन। अब सरकारले ल्यायो अर्कै हिसाबले ल्यायो, उहाँहरूले अर्कै हिसाबले बुझ्नुभयो अथवा त्यो अवस्था आउँदैछ होइन। अब के हो त, तपाईँले पनि यो विधेयकको बारेमा त राम्रोसँग गहन अध्ययन गर्नुभएकै छ होइन।
हजुर
यो विधेयकमा एउटा स्वतन्त्र नागरिक एउटा विज्ञको हिसाबले टिप्पणी गर्दाखेरि, किनभने तपाईँलाई त अब यता सरकारतिर पनि लाग्नु छैन, व्यवसायतिर पनि लाग्नु छैन, अब एउटा प्रोफेसर पनि हुनुहुन्छ, एउटा विज्ञ पनि हुनुहुन्छ, एउटा नागरिकको हिसाबले हेर्दाखेरि यो विधेयकमा चाहिँ तपाईँको अध्ययनले के देखाउँछ?
हजुर, यो दुईटा मेन उद्देश्यको साथ यो विधेयक आएको छ। एउटा चाहिँ हाम्रो संविधानले परिकल्पना गरेको हिसाबले सङ्घात्मक विकेन्द्रीकरणको हिसाबले तीन तहको सरकारमा चाहिँ आयोजना, विद्युत आयोजना, सञ्चालन, निर्माण, अनुमति सबै हिसाबले सर्वेक्षण गर्ने हिसाबले चाहिँ अधिकार प्राप्तार्जन गर्ने हिसाबले एउटा त्यो कुरा आएको छ भने अर्को चाहिँ हाल भइरहेको नेपाल विद्युत प्राधिकरण अथवा अहिले जसरी चाहिँ एउटा मात्रै संस्थाले गरिरहेको छ त्यसलाई चाहिँ विखण्डीकरण गर्ने हिसाबले उत्पादनलाई छुट्टै, व्यापारलाई छुट्टै, वितरणलाई छुट्टै यसरी आएको छ। यो दुईटा चिज बुझ्न पर्यो। यो दुईटा चिज पुरा गर्नको लागि यो विधेयकमा 67वटा दफा राखिएको छ। त्यसमा चाहिँ अहिले सबैभन्दा जल्दो बर्दो कुरा आइरहेको भनेको प्रतिस्पर्धाको कुरा र निजी क्षेत्रले पहिला लगानी गरेको चिज चाहिँ के हुन्छ त अब भन्ने चाहिँ दुईटा मेजर प्रश्न छ। अब हामीले बुझ्नुपर्ने कुरा के हो भने हामीले हेऱ्यौँ भने दफा 5 मा प्रतिस्पर्धा गराउने भनेको छ। प्रतिस्पर्धा गराउँदाखेरि दुई चारवटा चिज कुरा बुझ्न पर्यो। जस्तो प्रतिस्पर्धा नगराउने के त नेपाल सरकारले 51% सेयरको कुरा गर्छ अथवा तीन तहको सरकारले आपसमा मिलेर कुनै आयोजना सञ्चालन गर्छौँ भनेदेखि त्यसमा प्रतिस्पर्धा गराउनु पर्दैन भन्छ। र अर्को एउटा चाहिँ दफा 5 को उपदफा 3 को ङमा चाहिँ दफा 57 ले व्यवस्था गरे अनुसार भन्छ। हेर्नुहोस् है, अब दफा 57 ले व्यवस्था गरे अनुसार किन भन्न पर्यो, लेख्नुपर्ने थियो नि त्यही लेखे हुन्थ्यो नि। भनेपछि सरकारले काहीँ न काहीँ यो बिचमा चाहिँ केही न केही छ है, राष्ट्रिय स्वार्थ विपरीत, राष्ट्रिय हित विपरीत केही न केही हुन खोजिरहेछ भन्ने कुरा त्यहाँबाट बुझ्नुपर्छ। नभए त्यही चिजमा नलेखिकन दफा 57 मा किन लगियो? दफा 57 मा के भन्छ भन्दाखेरि नेपाल सरकार वा निजले तोकेको सङ्गठित संस्था वा विदेशी सरकार वा विदेशी सरकारले तोकेको सङ्गठित संस्थालाई चाहिँ विभिन्न तीनटा क्लजको आधारमा दिन सकिनेछ बिना प्रतिस्पर्धा भन्यो। पहिलो के भन्यो, 100 मेगावाटभन्दा माथिको आयोजना।
दोस्रो कुरा के भन्छ भन्दाखेरि त्यसले नेपालको चाहिँ बजारमा उपलब्ध स्रोत साधनले नभ्याउने भएमा भन्ने खालको छ भने, तेस्रो चाहिँ के भन्छ भन्दाखेरि उसले चाहिँ यो व्यापार घाटा चाहिँ कम गर्ने हिसाबको छ भनेपछि त्यहाँ हेर्नुहोस्, त्यो पनि के कुरा क्लियर छैन भने तिनटै बुँदा पुरा हुनुपर्ने कि एउटा मात्रै भन्ने पनि क्लियर छैन। अघि भर्खरै चाहिँ सचिवजीले पनि भन्नुभयो नि होइन, नेपाली डेभलपरहरूले 300 मेगावाटसम्म गरिरहेको परिस्थिति छ। 300 मेगावाट उहाँले भन्दै हुनुहुन्छ, फेरि त्यहाँ लेखिएको छ 100 मेगावाट भनेपछि किन त? भनेपछि कुनै न कुनै हिसाबले, जान्ने हिसाबले होस् नजानिदो पाराले होस्, यो कुनै न कुनै हिसाबले विदेशी सरकारलाई दिनको लागि अहिले पनि नदिएको होइन। अहिले पनि हामीले हेऱ्यौँ भनेदेखि हाम्रो चाहिँ छिमेकीलाई लगभग लगभग 4649 मेगावाट त अलरेडी हामीले दिइसकेका छौँ।
दफा 36, दफा 35।
कुनै प्रतिस्पर्धा मार्फत दियौँ, कुनै बिना प्रतिस्पर्धा दियौँ, धेरै बिना प्रतिस्पर्धा नै छ। तर विधेयकमै यसरी चाहिँ प्रस्तावित विधेयकमै यो आउनु, ऐनको रूपमा आउनु भनेको भोलि राष्ट्रको लागि कुनै न कुनै हिसाबले चाहिँ घाटा हुने अवस्था छ। त्यो कुरा हामी सबैले सोच्नुपर्ने कुरा छ।
ल सचिवज्यू, अब कुरा त गम्भीर र जटिल पनि आयो होइन, दुईवटा कुरा आयो। सङ्घलाई कार्यान्वयन गर्दाखेरि प्रदेश र गाउँपालिका स्थानीय तहलाई पनि अलिकति अब इम्पावर्ड गर्नु पर्यो भन्यो, तर टेन्डरको नोटिस निकाल्न नसक्ने गाउँपालिकाहरू पनि छन्। अब तिनले 5 मेगावाट गरेर कसरी खालान् भन्ने एउटा प्रश्न पनि छ होइन। त्यसमा हामी फेरि पछि छलफलमा पनि आउँला। अहिले हाम्रो डाक्टर थापाज्यूले उठाउनु भएको विषय चाहिँ यो विषयमा चाहिँ नि अब सरको के अरे सचिवको आफ्नै संलग्नतामा यो अलिकति ड्राफ्ट पनि बनायो हुनाले यस्तो व्यवस्थाले उहाँले उल्लेख गर्नुभएको आशंकालाई मलजल गर्छ कि गर्दैन त?
एक विशिष्टकृत संस्थाले एकभन्दा बढी कार्य गर्न नहुने भन्ने कुरा र सङ्घात्मक व्यवस्था अथवा संविधानको अधिकार सूचीलाई व्यवस्थित गर्नलाई पनि यो ल्याएको कुरा उहाँले स्पष्ट पारिसक्नुभयो। अब प्रतिस्पर्धाको कुरामा जाउँ। दुवैजनाले प्रतिस्पर्धाको कुरा उठाउनु भएको छ। प्रतिस्पर्धाको कुरामा चाहिँ यो जुन प्रतिबन्धात्मक वाक्यांशहरू राखिया छ त्यसैमा धेरैजनाको आज पनि त्यहाँ पूर्वाधार समितिमा छलफल थियो, त्यही कुराहरू आयो र त्यो जायजै लाग्छ। अलिकति ऐन ड्राफ्ट गर्दाखेरि त्यसलाई क्वालिफाई गर्न छुटेको अनुभूति अहिले मलाई त्यहाँबाट बाहिर निस्केपछि भएको छ। भनेको मतलब राज्यको प्रेरोगेटिभ, राज्यको त्यो एउटा अधिकार त त्यहाँ राखिनुपर्छ, किनभने विशुद्ध व्यापारिक हिसाबले मात्रै भन्दा पनि राज्य केही रणनीतिक कुराहरू, भूराजनीतिक कुराहरू, स्ट्राटेजिक कुराहरू र आम जनताको व्यापक हित हुने कुराहरू केही छन् भने राज्यले त्यसको अलिकति प्रेरोगेटिभ चाहिँ त्यहाँ अग्राधिकार राखेको हुनुपर्छ। तर त्यो प्र्याक्टिसको रूपमा म दुवैजनाले भनेको कुरालाई अनर केमा गर्छु भने त्यो प्र्याक्टिसको रूपमा भोलि गएर सरकारले आफ्ना सरकारी संस्थाहरूलाई पनि प्रोजेक्टहरू दिने, केही बाँकी रहेका केही आयोजनाहरू विदेशीसँग दफा 57 अनुसार गर्ने अनि छोडिएका प्रोजेक्टहरू मात्रै निजी क्षेत्रलाई प्रतिस्पर्धा गराउनेबाट चाहिँ हामी मुक्त हुनुपर्छ। त्यो सोच विधेयक ड्राफ्ट गर्दाको पनि होइन। त्यस कारण अहिले मैले त्यसमा चाहिँ सबैको फिडब्याकहरू हेर्दै गर्दा, त्यसलाई सुधार गर्ने ठाउँ खोज्दै गर्दा चाहिँ त्यो प्रतिबन्धात्मक जुन व्यवस्था छ त्यसलाई विशेष रूपले क्वालिफाई गरेर जानुपर्छ, ताकि एकाध दुई त्यस्तै परिस्थितिमा मात्रै राज्यले त्यो अधिकारको एक्सर्साइज गरोस्, नभए राज्यका संस्थाहरू जुन छन् नि 51% भन्दा बढी अथवा मेजोरिटी सेयर भएका संस्थाहरू, ती सबैले पनि एउटै लेभल प्लेइङ फिल्डमा प्रतिस्पर्धामै खरो उत्रिनुपर्छ, प्रतिस्पर्धा मार्फतै प्रोजेक्टहरू लिनुपर्छ र यदि त्यो कहीँ कतै छुटेको छ भने यो ऐनले त्यसलाई परिष्कृत पारेर लान्छ, त्यो व्यवस्थामा हामी जानुपर्छ भन्ने एउटा कुरा। त्यसै गरी दफा 57 पनि अहिले मैले दिएको तर्कसँगै चाहिँ त्यसलाई मिलाउनुपर्छ। यो 100 मेगावाटको थ्रेसोल्ड त्यहाँ राखियो, तर यसलाई अघि मैले आफै भन्थेँ, म त्यो आफै भन्ने कुरा मैले आफै भन्ने सोचेको थिएँ, तपाईँले भनिदिनु भयो, धन्यवाद। आज निजी क्षेत्रको यहीबाट पनि मैले निजी क्षेत्रको क्षमताको यहाँ कुरो गरिरहेको 300 मेगावाटका क्षमताका आयोजना निजी क्षेत्रले बनाउँदै गर्दा होइन करिब 400-500 मेगावाटसम्म हामीले चाहिँ विदेशीहरूलाई गुहार्नुपर्ने। त्यहाँ अघि एउटा तपाईँले छुट्याएको कुरो चाहिँ त्यो क्राइटेरियामा चाहिँ हाम्रो टेक्नोलोजीले सपोर्ट नगर्ने, हाम्रो सिपले नभ्याउने भन्ने कुराहरू पनि छ। त्यहाँ एडभान्स टेक्नोलोजी, एडभान्स रिसर्च, प्रविधि उपयोग हुने ठाउँ जसमा हाम्रो सामर्थ्य छैन भने पनि भनेर भनेको छ। त्यहाँ सानै आयोजना भयो भने त्यस्ता किसिमका विशेष आयोजना जसमा हाम्रो चाहिँ त्यो किसिमको एक्सपर्टिज पुग्दैन भन्ने तर्कले पनि सायद त्यो थ्रेसोल्ड अलिकति कम त्यहाँ देखिया होला।
जस्तै अब
तर जिस्टमा चाहिँ ओभरअलमा चाहिँ क्यापासिटीको हिसाबले त्यो 100 मेगावाटलाई अलिकति छलफल गरेर त्यसलाई अलिकति अपग्रेड गरेर लानुपर्छ भन्नेमा म स्वयं पनि कन्भिन्स छु।
जस्तै अब गणेश कार्कीज्यूले जुन सवाल उठाउनु भयो नि, अब हामीले लाइसेन्स लिएकाहरूको के हुन्छ त भन्दाखेरि उहाँहरूको त अब लगानी त फसिसकेको छ, खोलामा त अब गइसकेको छ होइन।
हजुर,
अब पहिलाको झोलामा खोला थियो भने अहिले अब खोलामै झोला गइसकेको अवस्थामा छ। त्यो उहाँहरूले भनेको कुरा चाहिँ के हुन्छ त? अब त्यत्तिकै छोडिदिने त?
होइन, उहाँहरूलाई त यो प्रस्तावित विधेयकले संरक्षण दिएको छ नि त। त्यसमा त जस्तो विद्युत ऐन 2049 अनुसार भए गरेका काम यसै अनुसार हुने छन् भनेपछि उहाँहरूको लगानी जोखिममा पर्ने त कुरै भएन, होइन? उहाँहरूले त त्यसलाई निर्बाध अघि बढाउन सक्नुभयो। अब यति हो कि अब हामीले विद्युत ऐन 2049 अनुसार लाइसेन्स लिँदा त्यसको अवधि 35 वर्ष, अब लिनेलाई 40 वर्ष भन्ने एउटा गुनासो उहाँहरूको स्वाभाविक हुन्छ। तर त्यहाँ त अब कानुनी दृष्टिकोणबाट पनि एउटा कुनै कट अफ डेट त त्यहाँ राखिनुपर्ने होला, होइन? ती त हिजोका दिनसम्म पनि लाइसेन्स बाँडिरहेका छन्, होइन? करिब 20,000 मेगावाटका लाइसेन्सहरू होइन बाँडिएका छन् भनेर उहाँहरूले भनिरहनु भएको छ। भन्दाखेरि उहाँहरूले पनि नयाँ प्रोजेक्टहरू गर्दाखेरि नयाँ विद्युत विधेयकै आकर्षित हुने भइहाल्यो। तर जुन जुन लाइसेन्सहरू पुरानो ऐन अन्तर्गत गएका छन् त्यो त पुरानै व्यवस्था, किनभने अनुमति पत्रका शर्तहरू नै उहाँहरूले ग्रहण गर्नुभएको छ, त्यही अनुसारै उहाँहरूले लाइसेन्स लिनुभएको छ। भोलि कसैले त्यसको विपरीत हामीले चाहिँ नयाँ यो व्यवस्था गऱ्यौँ भन्दा त कानुनी हिसाबमा पनि त्यो च्यालेन्जिङ पनि हुने होला। कोर्टले पनि त्यसलाई द्विपक्षीय सम्झौता त कानुनभन्दा पनि दह्रो हुन्छ, शर्तहरू दह्रा हुन्छन्, यो शर्तमा लिएको भनिदिएला। त्यस कारण एउटा कट अफ डेट त त्यहाँ राखिनुपर्छ भनेरै, र त्यो कानुनको सिद्धान्तको एउटा सर्वमान्य सिद्धान्त पनि हो, जहाँ पनि यो चाहिँ जुन कानुन अनुसार प्रवेश गरिएको छ त्यही कानुन अनुसारै हुन्छ भन्ने कुरा त त्यसलाई अन्यथा लिनु हुँदैन। अब आउने व्यवस्थाहरूमा जानका लागि नयाँ प्रोजेक्टहरूमा प्रतिस्पर्धाबाट चाहिँ हामीले त्यो लिन सक्यौँ भने यो ऐनले प्रत्याभूत गरेका सबै किसिमका सुविधाहरू हामीले उपभोग गर्न सक्ने नै हुन्छ।
ल, म गणेश कार्कीज्यूमा आउन चाहन्छु। उहाँहरूले भन्नुभए अनुसार यसो हेर्दाखेरि त प्राइभेट सेक्टरलाई त केही पनि फरक छैन, त्यो ट्रान्जिसन भइहाल्छ। 49को ऐन त अब 80मा आएर सर्लक्कै आउने भयो भनेपछि तपाईँहरूको लगानी पनि नडुब्ने भयो, भनेपछि अब त तपाईँहरूले खुरु खुरु गरेर देखाउनु पर्ने भयो भन्ने कुरा आयो नि त।
तर त्यो काहीँ पनि छैन। जस्तो सरले जसरी भन्नुभयो नि, त्यो त लिखितमा हुनु पर्यो होला नि त, विधेयकमा आउनु पर्यो होला नि, होइन? जस्तो अहिले नै के भनेको छ भने तपाईँ दफा 6 मा 7 मा हेर्नुहोस् है, त्यो लाइसेन्स लिइसकेका पुरानाको हकमा भनेर भनेको छ। जस्तो जेनेरेसन लाइसेन्स एप्लाई गर्छौँ नि, अहिले नै के देख्यो भने जेनेरेसन लाइसेन्स हामीले पिपिए 75 सालदेखि भएको छैन, 1500को खुल्यो, त्यसपछि 75 सालदेखि बसिरहेछौँ। जेनेरेसन लाइसेन्समा इभन एनइएका प्रोजेक्टहरू पनि त्यहाँ पनि कुदिराखेको देख्छौँ है। तपाईँहरू हामीसँगै मिलेर लाग्नु पऱ्यो भनेर वनबाट स्वीकृति लिनको लागि कुदिरहेछौँ। भनेपछि कति डकुमेन्टहरू पुगिसकेका छैन। तर फाइनेन्सियल क्लोजर हुनुपर्छ भनेर लेखाएको छ त्यहाँ। फाइनेन्सियल क्लोजर हुनलाई पिपिए हुनुपऱ्यो। 75 सालमा जेनेरेसन लाइसेन्स लिइसकेका छन् साथीहरूले, त्यसको आयु घट्या घटै छ। जेनेरेसन लाइसेन्सको पछाडि 2 वर्षमा वित्तीय व्यवस्थापन भएन भने लाइसेन्स क्यान्सल हुनेछ भनेर भनेको छ।
वित्तीय व्यवस्थापन
भनेपछि पिपिए गर्ने काम त कि प्राइभेटले नै हो, इपानले हो भनेर भनिदिनु पऱ्यो, होइन? हामी गरिदिन्थ्यौँ। नत्र भने यो त सरकारको कारणले गर्दा कसैको लाइसेन्स गयो नि, त्यो मान्छेहरू त डुब्दैछ नि, त्यहाँ त धेरै लगानी भएको छ नि। त्यसले गर्दा त्यो कि पुरानाको हकमा के अरे 2049 सालको विधेयक अनुसारै हुनेछ भनेर त कहीँ लेखिनु पर्थ्यो नि, त्यो त कहीँ पनि लेखिएको छैन। अब त्यहाँ त आइसकेपछि फेरि पिपिएको क्लजमा आएछ, पिपिए प्रतिस्पर्धामा हुनुपर्नेछ भनेर भनेको छ। अब फेरि विद्युत नियमन आयोग फेरि किन चाहियो, उसले रेट निर्धारण गर्दै हिँड्दैछ फेरि त्यहाँ, होइन? अब त्यहाँ त के हुने भयो भने भोलिका दिनमा हामी पुरानाहरूलाई, किनभने यो 57 अनुसार सबैले लाइसेन्स लगिहाल्छन्, बनाउन थालिहाल्छन्, अब ठुल्ठुला कम्पनीहरू आउँछन्, भनेपछि यी 2, 4, 5 मेगावाट गर्ने, हामी 10-20 मेगावाट गर्नेहरू चाहिँदैन यहाँ। अब विद्युत प्राधिकरणले भोलि म तेरो बिजुली 2 रुपियाँ मात्रै किनिदिन्छु भनिदियो भने के गर्ने भन्ने खालको पनि एउटा त्यहाँ त जहिले पनि जोखिम भयो नि। बरु योभन्दा तपाईँहरूको लाइसेन्स के कति छ, डिजाइन अनुसारको के गरे अनुसार हामी सरकारले लिनेछ भनिदियो भने अर्को व्यापार गर्न जान्थ्यो होला नि, होइन? यहीँ नेपालभित्रै गर्थे कि विदेश जान्थे कि, कुनै न कुनै क्लजले लाइसेन्स क्यान्सलै हुन्छ, मतलब छोड्नै पर्छ। मतलब हामीले जानै सक्दैन। त्यस कारण प्रतिस्पर्धा त अघि पनि मैले भने चारजना एउटा प्रोजेक्टमा आयो भने पो प्रतिस्पर्धा हुन्छ, नत्र भने अर्को प्रतिस्पर्धा के गर्छ भने विद्युत प्राधिकरणले मलाई 200 मेगावाट चाहियो, म 3 रुपियाँमा किन्छु, कसले दिन सक्छ आऊ भन्छ। दिन नसक्नेहरू त छोडेर जानु पऱ्यो नि फेरि भोलि। त्यसले गर्दा यो विधेयकले काहीँ न काहीँ त्यही भन्न खोजेको छ। नभए अहिले 100 मेगावाट अब हामीले भनाइ 300-400 500 मेगावाटको प्रोजेक्ट त यी नेपालीहरूले लिएर हिँडिरहेकै छन् नि, होइन? अहिले ब्याङ्कको स्थिति हेर्नुहोस्, अब ल 100 मेगावाटको प्रोजेक्ट कुनै विदेशी पनि आएर लगानी गर्यो, हामीले पनि लगानी गऱ्यो भने उसलाई हामी कम्पिटै गर्न सक्दैन नि। उसले त एकदमै लो इन्ट्रेस्टमा पैसा ल्याउँछ, उसलाई संसारका ब्याङ्कहरूले पैसा दिन्छन्, हाम्रो 8%मा सही गर्छौँ, अस्ति 17%सम्म तिरे। विधेयकमा प्रष्टै भइसकेको कुरा त भोलि तिमीहरूको बिजुली म तिमीहरूसँग पिपिए गर्दिनँ भन्न पनि पाउँछ। त्यस कारण त्यो स्टेजमा गएर डुब्नुभन्दा बरु सुरुमै एउटा क्लियर कुरा गरिदिएर ल छोडेर जाऊ भनिदियो भने त्यो सजिलो हुन्छ।
म आउँछु है त उसै भए डाक्टर पेशराज थापाज्यू, यहाँले अब यो अहिले विधेयकका दफाहरू पढ्दाखेरि सचिवले भनेको कुरा सुन्दा, हाम्रो गणेश कार्कीज्यूले भनेको कुराहरू सुन्दाखेरि त यो त गज्याङगुजुङ त व्यापक छ होइन। तपाईँले देखेको यो विधेयक यथास्थितिमै अहिले नै पारित भयो भने यसको रिपर्कसन जुन तपाईँले कल्पना गर्नुभएको छ नि, त्यो कल्पनालाई आज उजागर गर्नुहोस् त।
दुईजनाको कुरा नै सुनियो नि त्यहाँ सुन्दाखेरि, होइन यो त निजी क्षेत्रलाई चाहिँ पुरानोलाई संरक्षण गरेको छ भन्नुभयो, उहाँले छैन भन्नुभयो। हेर्ने हो भने त्यहाँ गजाङगुजुङै छ, संरक्षण गरेको देखिँदैन। तर यसको सोलुसन चाहिँ के हुनसक्छ, अहिले म त्यो पाटोमा पहिला जाउँ। के हुनसक्छ भन्दाखेरि एउटा निश्चित समयावधि दिएर चाहिँ कुन लेभलमा जाने हो त, उहाँहरूले कुन लेभलसम्म गर्नुभएको छ, स्ट्याटस सबै गरेर त्यसलाई क्यान्सल पो गर्नुपर्ने हो कि फेरि अघि भर्खरै कुरा उठाउनु भयो नि, नेपाल सरकारले चाहिँ जलस्रोतसँग 2002 र 2005 मा जुन नेसनल वाटर प्लान र स्ट्राटेजी बनायो त्योदेखि नै हामीले एकीकृत चाहिँ नदी बेसिनको हिसाबले चाहिँ हेर्छौँ भनेर भनेको छ। अहिले हेर्नुहुन्छ भने एकचोटि म्याप गरेर हेर्ने, अहिले लाइसेन्स लिएको हेर्ने भने कुनै पनि खोला खाली देखिँदैन, जहाँ अलिकति पोटेन्सियल छ। अब त्यो खारिज नगरिकन पनि यदि विकास पनि नहुने हो भने चाहिँ खोला जति झोलामा हुने अवस्था छ। तर यसलाई सही उ गरिएन भनेदेखि अर्को समस्या आउने सम्भावना हुन्छ। के हुन्छ भन्दाखेरि पहिला त एकीकृत चाहिँ नदी बेसिनको हिसाबले अध्ययन गर्न पर्यो। त्यो अध्ययन गर्दै गर्दाखेरि यसलाई क्यान्सल गरेर त चाहिँ दिन पर्यो नि त, उहाँहरूलाई केही न केही कम्पेन्सेसन दिन पर्यो, त्यसको क्लज काहीँ न काहीँ राख्नुपर्छ। नभएदेखि निजी क्षेत्र यत्रो कन्ट्रिब्युसन गरेको के अर्थ रह्यो भनेपछि निजी क्षेत्रलाई कुनै न कुनै हिसाबले निजी क्षेत्रलाई कुनै कुनै क्लजमा छ पनि, कुनै कुनै यसरी यस्ता खालका क्लजमा निजी क्षेत्रलाई सहयोग गरेको देखिँदैन। अर्को चिज ख्याल गर्नुपर्ने कुरा चाहिँ के भनेको छ भने विभिन्न यसरी बनाएका आयोजनाहरूमा सरकारले बनाउन चाहेमा आफै बनाउने भनिसकेपछि त अहिले निजी क्षेत्रले ओगटेर राखेको जस्तो देखिएको छ, भोलि सरकारले ओगटेर राख्ने अग्राधिकार लिनुपर्छ, त्यो कुरामा म सहमत छु। तर फेरि सरकारले ओगटेर राख्ने पो समय आउँछ कि यो कुरामा पनि ख्याल गर्नुपर्छ। अर्को कुरा अघि भन्नु भने एकीकृत नदी बेसिनको हिसाबले गर्दै गर्दाखेरि जल स्रोतको अधिकतम उपयुक्त हुन पर्यो नि, त्यसको लागि गर्नु आवश्यक छ। त्यसो गर्दै गर्दाखेरि साना साना आयोजनाहरूलाई कम्पेन्सेसन दिएर गर्ने भन्ने खालको कुरा पनि छ। तर त्यो गर्दै गर्दा हामी त हेर्नुहोस् है, ठुला ठुला आयोजना भन्दाखेरि माथिल्लो तटीय क्षेत्र हाम्रो डुबानमा हुन्छ, तल के हुन्छ, बाढी नियन्त्रित पानीको कारणले गर्दा बाढी नियन्त्रण भएको छ एउटा कुरा, अर्को चाहिँ नियन्त्रित हृदयमा नियन्त्रित पानी पाइरहेको छ। त्यसको विषयमा विधेयकले काहीँ बोल्नु पर्दैन, त्यो विषयमा काहीँ उजागर हुनुपर्छ कि पर्दैन, काहीँ पनि त्यो यो एकदमै सिरियस इस्यु हो। यसले त हामी अघि पनि मैले राष्ट्रिय हित विपरीत देखिन्छ यी सबै कुराले। त्यो भएर विधेयकमा भोलि यस्ता आयोजनाहरू बनाउँदै गर्दाखेरि यो चिजहरूलाई कन्सिडर गरिनेछ। अब त्यहाँ एउटा समग्र लाभ एउटा क्लज यहाँ ल्याउनु भएन, जस्तो विदेशीले कुनै पनि आयोजना प्रतिस्पर्धा गर्दै गर्दा समग्र लाभ हिसाब गरेर चाहिँ 2% कम चाहिँ यदि नेपाली लगानीकर्ताको भयो भने पनि नेपाली लगानीकर्तालाई दिने भनेर भने समग्र लाभ कसरी निकाल्ने भन्ने कुरा पनि क्लियर छैन।
भने
हेर्नुहोस्, 67वटा चाहिँ दफा छ, 22वटा दफाको त विनियमावलीबाट हामी चाहिँ ल्याउँछौँ भनेर कुरा राखिरहेछ भनेपछि के हो त यो?
म एकछिन आउँछु है त यसमा।
अलिकति क्लियर हुन पऱ्यो नि यस्ता चिजहरू।
अब तत्कालै सचिवज्यूको यहाँ भनाइको जरुरत पर्यो कि सरकारले जल योजना र जलस्रोत रणनीतिमा जुन हाम्रो चाहिँ बेसिन वाइज डेभलप गर्ने भनेको छ होइन, अब खोला खाली गराउनु पर्ने अवस्था आयो।
खुला खाली गराउँदा त अब हाम्रो प्राकृतिक न्यायको सिद्धान्तले पनि अरूले कसैमा भ्यालु एड गरिसकेपछि त्यसको त क्षतिपूर्ति दिनुपर्छ, यो त प्राकृतिक न्यायको सिद्धान्त हो, यो भने त संविधानभन्दा पनि माथि हुन्छ हो। यस्तो प्रावधानहरू चाहिँ विधेयकमा किन आउन सकेन?
अघि भेषराजजीले भन्नुभयो जस्तै आइडब्लुआरएमको प्रिन्सिपल हामीले अपनायौँ जल योजना यो वाटर स्ट्राटेजीदेखि, तर त्यसलाई लागू गऱ्यौँ न, त्यो सबै हामी मान्छौँ। विभिन्न कारणले त्यो लागू भएनन्। हामीले फर्स्ट कम फर्स्ट सर्भ बेसिसमै चाहिँ विद्युत अनुमतिहरू दिँदै गयौँ, आयोजनाहरू बनाउँदै गयौँ। त्यो पनि त्यसलाई करेक्सन गर्ने पनि एउटा चाहिँ उद्देश्य अहिलेको ऐनको छ। भन्दाखेरि अघि तपाईँले भन्नुभएको कुरा चाहिँ कहाँ एड्रेस गरेको छ सरकारले भने, जस्तो अहिले यही प्रोसेसमा जानलाई अघि कुरा आयो नि, अब ओभरअल बेसिन प्लान स्टडी त चाहियो राज्यको, यो प्रिन्सिपलमा चल्ने हो भने अघि भेषराजीले राख्नुभयो। अहिले जल तथा ऊर्जा आयोगले नेसन वाइड बेसिन प्लान एउटा र hydro power development master plan भनेर त्यो अलमोस्ट सकिसकेको छ त्यो आयोजना।
कम्प्लिटेड हुन लाग्यो।
र त्यसमा अघि तपाईँले भनेको कुरा एड्रेस गर्ने के गरेको छ भने, अनि अनुमति पत्र निजी क्षेत्रलाई दिँदै जाने, अनि त्यो चाहिँ बेसिन प्लानमा परेनन् भनेर उहाँहरूका आयोजना मास्ने खारिज गर्ने त भएन। त्यस कारण हामीले परामर्शदाताले दिएको रिपोर्टमा कसरी इन्कर्पोरेट गराएको छ भने यी अहिले सरकारले त्यसलाई त एकोमोडेट त गर्नु पऱ्यो नि त। सरकारले आयोजना जुन दिए अनुमति दिएर कुनै बनिसकेका छन्, कुनै बन्ने क्रममा छन् होइन, तिनीहरूलाई पनि अप्टिमम वेमा त्यसभित्र पार्नलाई के गर्न सकिन्छ। अब नयाँ आयोजनालाई त्यसको प्लान अनुसार जानु पऱ्यो, पुरानालाई त्यसरी तपाईँले भने जस्तै प्राकृतिक न्यायको सिद्धान्तलाई फलो गर्दाखेरि त उहाँहरूलाई पनि त्यसरी त्यो ओभरअल नेसन वाइड मास्टर प्लानको फ्रेमवर्कभित्र ल्याउनु पर्यो। त्यो स्टडी गर्दा अहिले हामीले लाइसेन्स दिएका जति पनि आयोजनाहरू छन् त्यहाँमध्ये धेरैजसो आयोजनाहरू त्यो बेसिन वाइज प्लानभित्र अटेका छन् होइन। अब केही नअट्ने र त्यसलाई चाहिँ राष्ट्रलाई त्यसले दूरगामी प्रभाव पार्ने होइन, जलस्रोतको उपयोगमै नकारात्मक असर ल्याउने खालेलाई एकाध दुई होला नि ती, त्यसलाई अब कुन हिसाबले सम्बोधन गर्ने, राज्यले उहाँहरूलाई मार्का नपार्ने गरी गर्ला। तर त्यो ओभरअल जुन बेसिन प्लान बनाएको छ त्यसैको आधारमा नै अब सरकारले आयोजनाहरू अध्ययन पनि फर्दर त्यसलाई अध्ययन गर्दै जाने र प्रतिस्पर्धामा लाँदै गरेर अघि बढ्ने कुराहरू हुन्छ। एक
जस्तै यसमा मैले एउटा कुरा के एड गर्न चाहेँ भने सरकारले अध्ययन गर्ने, बेसिन वाइज गर्ने भनेर अब हामीले जाइकादेखि लिएर होइन सेडा सबै हामीले चाहिँ नि यो विदेशी बहुपक्षीय द्विपक्षीय सहयोगबाट हामीले अध्ययन गराएर यहाँसम्म आइपुग्यौँ। नेपाल सरकारले आफैले त त्यति धेरै अध्ययन गर्न सकेको पनि छैन। सरकारको अवस्था हेऱ्यो भने अब यो वर्ष 6 खर्ब मात्र बजेट राजस्व उठ्या छ, 13 खर्ब त साधारण खर्चै छ भनेपछि सरकारले त कर्मचारीलाई समेत तलब खुवाउने पैसा छैन भनेपछि यतिका बेसिन वाइज अध्ययन गर्ने त्यो आर्थिक स्रोत त अब कहाँबाट ल्याउन सक्ला? अब एउटा प्रिन्सिपल अध्ययन गर्ने भनेर राखेर त्यसलाई चाहिँ नि अब त्यो अलिअलि थोरै थोरै बजेट दिएर लम्ब्याउन चाहिँ सकिन्छ। तर यसले यो विधेयकमा चाहिँ नि नेपालीहरूलाई चाहिँ नि हटाएर सबै विदेशीलाई चाहिँ नि आयोजना सुम्पिने भन्ने एउटा आरोप पनि यसमा चाहिँ यो चर्चा यो उसमा चाहिँ छलफलका क्रममा उठेको छ। अब नेपालीलाई निमिट्यान्न पारेर विदेशीलाई मात्र, किनभने छिमेकी अब एकदम आएको छ आक्रामक रूपमा, उसलाई बिजुली पनि धेरै चाहिएको छ भनेर यो छिमेकीलाई अलिकति निर्देशित तवरले आयो विधेयक भन्ने पनि भनाइ छ।
त्यसमा त मलाई कुनै पनि आधार छ जस्तो लाग्दैन, किनभने म अब धेरै त्यसमा चाहिँ संलग्न पनि भएर मैले के भन्ने गरेको छु भने म अब मैले आफूले ब्रह्मले देखेको, आफूले ठिक ठहर ठानेको कुराहरू मात्रै मा म कन्भिन्स हुन्छु। मलाई कसैको दबाब प्रभाव केही पनि पर्दैन। यसमा सबैलाई म ढुक्क हुन आग्रह गर्छु। र त्यो किन सत्य छैन भने अब ठिक छ, त्यहाँ अघि मैले भने अलिकति एक्सप्लेनेसन नपुगेको, अलिकति क्वालिफायर नपुगेको कुरा अहिले हामी मिलाएर जान सक्छौँ। त्यो मिलाउने, त्यो सुझाव दिने, त्यो सल्लाह दिने भूमिकामा पनि म अहिले छु, त्यो कुरा मैले राखिहालेँ। तर विदेशीलाई मात्रै दिने भन्ने कुरै होइन यो। अघि उहाँले भनेको कुरा हामीले राखेका छौँ नि त। 2% चाहिँ नेपालीको अथवा डोमेस्टिक प्रवर्धककै बढी बेनिफिट भए पनि होइन, नेपालीलाई नै प्रोत्साहन दिने भनेर जुन राखिएको छ नि, त्यो कस्तो हो के हो भन्नेमा शङ्कै गर्नु पर्दैन। विद्युत ऐनले अथवा ऊर्जा सम्बन्धी ऐनले ऊर्जैमा हेर्छ, यो एनर्जी बेनिफिटहरूलाई नै हेरेको हुन्छ त्यसले होइन। त्यस कारण त्यो अलिकति प्रायोरिटी हामीले डोमेस्टिक प्रवर्धकहरूलाई राखेकै छौँ। त्यस्तै हुन्छ कि उहाँहरूसँग चाहिँ सस्तो ब्याजमा ल्याउनुहुन्छ कि लगानीमा अलिकति उहाँहरूले बढी सुविधा पाउनुहुन्छ कि अथवा उहाँहरू अलिक सक्षम हुनुहुन्छ कि भनेर, किनभने यसको त एनर्जी बेनिफिट त अब धेरै हुन्छ नि त। त्यस कारण त्यो हाम्रो ठेकापट्टामा 10%सम्म 20%सम्म भनेर त्यति नै पर्सेन्टसम्म पनि जानु पर्दैन यसमा। यो चाहिँ लार्जर बेनिफिट स्पेक्ट्रम भएकोले 2% पनि धेरै हुन्छ त्यसमा, होइन? त्यस कारण त्यो पनि राखिया छ। र अघि मैले भनिहालेँ, यदि त्यो 100 मेगावाटले त्यो सन्देश दिन खोजेको हो भने त्यसलाई पनि अलिकति रिभिजिट गरेर हामी जान सक्छौँ। त्यसमा मेरो एकदम फर्म अन्डरस्ट्यान्डिङ छ, होइन?
धेरै रिभिजिट गर्नुपर्नेछ।
त्यो गर्नै खोजेको होइन। र मैले एउटा जोड दिएर अघिदेखि भनिरहेको कुरा भने यो इक्वल लेभल प्लेइङ फिल्डमा सबैलाई, सरकारी संस्थालाई पनि, निजी क्षेत्रलाई पनि, विदेशी आउँछन् भने त्यसलाई पनि प्रतिस्पर्धामा लानुपर्छ, किनभने मार्केट ड्रिभन इकोनोमी हो हाम्रो। त्यो त हामीले स्वीकार्नु पर्यो।
त्यही भएर दफा 57लाई प्रतिस्पर्धामा लानु पर्यो भन्न खोजेको हो।
लिमिटेड उपयोगको लागि प्रतिस्पर्धै पनि जरुरी छैन। राज्यलाई त्यति चाहिँ फेरि बाँध्न भएन हामीले। कुनै एउटा यस्तो आयोजना हुनसक्छ व्यापक राष्ट्रिय हितको स्ट्राटेजिक र त्यो टेक्नोलोजी पनि नभएको त्यस्तो राज्यले गर्छ भने एउटा, तर त्यो प्र्याक्टिस हुन भएन भन्छु म, त्यो प्र्याक्टिस हुन भएन। एकाध अम्लामा गर्ने खाले आयोजना हुनु पर्यो। पिपिएको प्रतिस्पर्धाको कुरो छ नि, गणेशजीले नेपाल विद्युत प्राधिकरण, नेपाल विद्युत प्राधिकरण, नेपाल विद्युत प्राधिकरणै भनिरहनु भएको छ। सम्पूर्ण ऐनलाई प्राधिकरणै मात्रै व्यापार गर्ने संस्था हो कि भन्ने जजमेन्ट पाइसक्यो उहाँहरूकोमा। त्यो होइन, यसले त अब व्यापार त प्रतिस्पर्धामा छोडिदिएको छ। यो रेट त उहाँहरूलाई चाहिँ प्राधिकरणले पो खुम्चिएको रेट देला, त्यसमा पो प्रतिस्पर्धीमा उत्रिन नसक्नु होला। अर्को कुनै बी भन्ने चाहिँ व्यापारिक संस्थाले प्रतिस्पर्धा त बढी राम्रो रेट पनि पाउन सक्नुहुन्छ, किनभने त्यसले ब्याक टु ब्याक एग्रिमेन्ट गर्न सकेको होला, ब्याक टु ब्याक व्यापारको एग्रिमेन्ट इन्डियासँग गरिरह होला, बङ्गलादेशसँग गरिरह होला। त्यस कारण यहाँ अपर्च्युनिटिजहरू धेरै छन् प्रतिस्पर्धात्मक बजारमा। एउटै मात्रै सिङ्गल बायर मोडलमा अब हामी हुँदैनौँ यो विद्युत ऐन आएपछि। त्यस कारण पिपिएमा प्रतिस्पर्धा भनेको खालि प्राधिकरणले प्रतिस्पर्धा गराउने मात्रै होइन, अरू व्यापारिक संस्थाहरूसँग प्रतिस्पर्धामा
अब विदेशीले विद्युत व्यापार गर्नलाई पनि अब अनुमति दिने कुरो छ होइन।
दिने र त्यसको प्रतिस्पर्धामा पनि हामी विभिन्न हामीलाई अप्सनहरू हुन्छन्। प्राधिकरण कि अहिलेको उहाँहरूकै छ एउटा चाहिँ होइन, विद्युत व्यापारको कम्पनीले नेपिटेल भन्ने, अर्को आउला अर्को आउला। त्यस कारण त्यो हिसाबले पनि हामीले सोच्नुपर्छ।
अब सचिवज्यूले भन्नुभयो कि अझै पनि there are lot of ground होइन, टु यो उसमा चाहिँ सच्याउने कुराहरूमा पनि उहाँले अलिकति सङ्केत चाहिँ गर्नुभयो। तपाईँहरू पनि कराएको कराइ हुनुहुन्छ। अहिले यो पूर्वाधार विकास समितिमा पनि तपाईँहरू एकदम प्रत्यक्ष एकदम भाइब्रेन्टली लाग्नु भएको छ। अब तपाईँहरूले यो विधेयकमा यो यो तरिकाको चाहिँ नि संशोधन हुनु पऱ्यो, यस्ता यस्ता कुराहरू आउनु पऱ्यो भनेर तपाईँहरूले भन्ने कुराहरू के हुन्छ 1 2 3 गरेर भन्दाखेरि?
होइन, हामीले जस्तो अघि पनि भने, जस्तो अहिले सरको कुरा एउटा भनिहालेँ मैले, जस्तो विद्युत व्यापार भनेको छ नि, आजकै दिनमा कुनै संस्था आएर पिपिए गर्न सक्छ भन्ने मलाई लाग्दैन। त्यसलाई अर्को 10 वर्ष लाग्न सक्छ, किनभने त्यसले पिपिए गर्दै गर्दाखेरि यो नेपालका ब्याङ्कले पैसा दिन्छन् भन्ने लाग्दैन। किनभने अस्ति नै राष्ट्र ब्याङ्कमा गभर्नरज्यूले, डेपुटी गभर्नरज्यूले हामी पैसा दिँदैनौँ होइन, किनभने तपाईँहरूको बिजुली किनिदिन्छ भन्ने कन्फर्म भएन भनेर त्यति हामी सबैको अगाडि भन्नुभयो। भनिसकेपछि अर्को नयाँ कम्पनीले आजै आएर सक्दैन, त्यो 10 वर्ष लाग्ला होइन। त्यसले गर्दाखेरि यी जति लाइसेन्स लिएर बसेका छन् नि, यिनीहरूले आजैको आजै सक्दैनन्। उसले ट्रेडिङको काम गर्न सक्ला, बढी भएका बिजुलीहरू बेच्न सक्ला, एउटा कुरा त्यो हो। अर्को कुरा जस्तो हामीले प्रतिस्पर्धाको आधारमा गर्ने भनेर भनेका छौँ होइन, त्यो सरकारलाई पनि प्रतिस्पर्धामै आउनु पर्यो, एउटा पहिलो कुरा, सबैलाई एउटै फुटिङमा राख्नु पर्यो। र विदेशी र नेपाली 2% भन्ने नै हुँदैन कि उसले त आजको दिनमा पनि यो क्लाइमेट फन्डको ग्रिन इनर्जी भएकोले उसले त 3-4%मा अहिले पनि ल्याउँछ। हाम्रो नेपालका ब्याङ्कले अहिले 12% लिन्छन् भनेपछि हामी 2% कममा त्यो कम्पिट गर्नै सक्दैन, हामी छोड्ने मात्रै हो। उसले फ्री इनर्जी दिन्छु भनेर आउँछ, त्यो हामी जानै सक्दैनौँ।
2% ब्याजको कुरो होइन यो, इन्ट्रेस्ट रेटको होइन यो।
होइन होइन, मैले टोटल रेभेन्यूमा भने मैले त्यो हेर्दाखेरि, किनकि 1% ब्याज भनेको हामीले झन् झन् 3% डिभिडेन्ड दिन सक्ने रहेछ 1% ब्याज तलमाथि हुँदाखेरि। भनेपछि त्यो हामी त्यहाँ सक्दै सक्दैन नेपाली। अहिले 3-4 मेगावाट 5 मेगावाट गर्नेले अब भोलि ठुल्ठुला प्रोजेक्टहरू आउन थाल्छन् सबै, त्यस कारण साना नचाहिन थाल्छन् भोलि। त्यस कारणले गर्दा नेपालीहरू विस्थापित हुने नै हो एउटा कुरा। दोस्रो कुरा, कम्तीमा पुरानाहरूलाई एउटा बोलिदिनुपर्छ कि पिपिएको रेटमा अथवा लाइसेन्सको क्यान्सलको कुराहरू छ, थुप्रै कुराहरू समयमा नगरिदिएर क्यान्सल। 7500 त त्यो लिस्टमा रहेछ, 95वटा प्रोजेक्ट रहेछ। दफा 6 को उसमा हेऱ्यौँ हामीले, त्यो कुनै न कुनै हिसाबले डकुमेन्ट सरकारकै निकायबाट आउँदैन नि। हाम्रो गल्तीले हो भने क्यान्सल भयो ठिक छ, मानिराखेकै छ नि। अहिले पनि कतिपय कुरा त हामीले गर्न नसकेर क्यान्सल भएकोलाई त हामीले मान्छौँ नि, तर सरकारी निकायहरूले गर्नुपर्ने कुराहरू नगरिदिएर क्यान्सल भएका छन्, सरकारले पिपिए नगरिदिएर क्यान्सल भएका छन्। त्यस्ता कुराहरूलाई त सरकारले हेरिदिनु पऱ्यो नि। जेनेरेसन लाइसेन्सको समय अहिले 25 वर्ष पुगेको छ, त्यो पिपिए भएको छैन, घट्या घटै छ होइन। त्यस्ता कुराहरू त्यो के भयो, उसले प्रोजेक्ट बनाउने कि नबनाउने भन्ने हुन्छ नि। अर्को बनाउनलाई 3 वर्ष लाग्ला, उसको त हिजो मसँग एउटा प्रवर्धक आउनुभएको थियो, मैले हेरेको उसको प्रोजेक्ट बन्दाखेरि 22 वर्षको म्याद हुने रहेछ। 22 वर्षमा आजको दिनमा आजको इन्ट्रेस्ट रेटले उसले साउ ब्याजै तिर्दैन भनेपछि नेपाल सरकारले अब सचिवज्यू नै हुँदाखेरि आएको 28,000 मेगावाटको कल्पना गरेको छ, 13,000 मेगावाट चाहिँ देशभित्र खपत गर्ने भनेको छ। त्यो साँच्चै हामी निजी क्षेत्र बेगर कल्पना गरे हो कि सँगसँगै गरे हो कि होइन? हामी त के भन्छौँ भने सरकार, निजी क्षेत्र र नेपाली जनताहरू सँगसँगै हिँड्नुपर्छ। अझ के भन्छौँ भने प्रत्येक पोलिटिकल पार्टीहरूले पनि राष्ट्रिय सहमति गरेर अगाडि हिँड्नुपर्छ भनेर हामी भनिरहेका छौँ। किनभने हाम्रो एजेन्डा पनि त्यहाँ जलविद्युतको विकास गरेर पैसा कमाउने मात्रै होइन नि, देश विकास पनि गर्ने हो नि। त्यसले गर्दाखेरि यहाँ सँगसँगै हिँड्नुपर्छ, सबैको सोच भनेको चाहिँ देश विकास नै हुनुपर्छ भनेर भन्दैछौँ होइन। त्यसले गर्दाखेरि त्यो एउटा कम्तीमा पुरानालाई पुराना ऐन अनुसार हुनुपर्छ भनेर स्पष्ट लेखिदिनुपर्छ एउटा कुरा। अब 20,000 मेगावाट जाँदै गर्दा म चाहिँ मलाई बिजुली पुग्यो म पिपिए गर्दिनँ भनिदियो भने के गर्ने भन्ने स्थिति आउँछ होइन। जस्तै एनइएले किन्दिनँ भनिदियो अथवा म 10,000 मात्रै किनिदिन्छु भन्यो अथवा न 2 रुपियाँभन्दा किन्दिनँ भन्यो भने भोलि डुब्ने स्थिति आउँछ। त्यस कारणले आजै थाहा पाउनु पर्यो। राज्यले एउटा नीति निकालेर सबै जनताहरूलाई डुबाउन त पाइँदैन नि।
पाइँदैन,
राज्यले त सार्वजनिक सम्पत्ति, प्राइभेटको सम्पत्तिलाई पनि सुरक्षा गर्ने हो नि, प्रोटेक्सन गर्नुपर्ने हो नि।
प्रोडक्सन गर्नु पर्यो।
त्यसले गर्दाखेरि यो विधेयक भनेको नितान्त हामीले के देख्छौँ भने कुनै न कुनै हिसाबले निजी क्षेत्रहरू विस्थापित हुन्छन्, एउटा चरणमा गएपछि हुन्छन्, सक्दैनन्। थुप्रै साथीभाइहरूले 200-300 मेगावाटका प्रोजेक्टहरू लिएर हिँड्नु भएको छ, गर्न पनि सक्नुहुन्छ। किनभने हिजो 1 मेगावाट गर्नेले 50, 60, 100 गरे, त्यही कम्पनीहरूमा धेरै लगानीकर्ता जोडिनु भएको छ, त्यसैले ठुलो प्रोजेक्ट गर्न सक्छ। तर त्यो अन्तिममा गएर पिपिएमा गर्दाखेरि पिपिएले रेट दिँदैन अथवा म पिके गर्दिनँ भनिदियो भने, प्रतिस्पर्धामा आऊ भनिदियो भने त्यसपछि उसको के हुन्छ त हालत होइन?
ल
त्यतिखेर कति खर्च भइसकेको हुन्छ होइन। त्यसले गर्दाखेरि यी संशोधन गर्नुपर्छ र पुराना कुराहरूलाई कि कम्तीमा पुरानै हिसाबले जानुपर्छ। हामीले पनि संशोधनसहित आउनुपर्छ। संशोधन नगर्ने भए 49कैमा त्यसलाई संशोधन गरेर अगाडि बढे पनि भयो होइन। हामी पनि होइन
इन्ट्रेस्टिङ। अहिले यो विधेयक आएपछि त्यो 49लाई संशोधन गरेर विद्युत व्यापार गर्न निजी क्षेत्रलाई देऊ, अब अहिले नयाँ चाहिँदैन पनि भन्न थालिसके होइन?
त्यो के अरे सङ्घीय संरचना बनाएर जाँदा पनि हुन्छ। किनभने यो यति धेरै विवादका कुराहरू आयो कि भोलि यो प्रश्न अहिले अब डाक्टर साहबले पनि भन्नुभयो, सचिवज्यूको पनि कुरा काहीँ न काहीँ 57 भन्दै दिँदै जाने हो भने सरले भने जस्तो स्पेसिफिक प्रोजेक्ट, एकदम विशेष प्रकारको प्रोजेक्ट हामीले बनाउन सक्दैन, कसैलाई कसैलाई दिने नै हो, टेन्डरमा पनि नआउन पनि सक्छ।
सक्छ।
संसारको प्र्याक्टिस हेर्नु पनि किन आउने, उसलाई बेनिफिट दिने भए दिएर आउनुपर्ने हुनसक्छ, सिधै दिन पनि सक्नुपर्ने, दिन सक्नुपर्छ होइन। त्यसले गर्दाखेरि त्यस्ता खालकालाई ल्याउने, तर यहाँ त जुन प्रोजेक्ट पनि दिन सक्छ
हो
होइन। त्यसले गर्दाखेरि यस्ता खालका बुँदाहरू हटाउनुपर्छ र नेपालका निजी क्षेत्रलाई यो 28,000 मेगावाट नपुगुन्जेलसम्म एक खालको हामी सबै मिलेर अगाडि बढौँ न भन्ने हाम्रो।
ल, यो त गजबको कुरा है। 28,000 त राज्यले अब घोषणा गर्यो बनाउने भनेर अब बनाउन दिनु पऱ्यो नि त, सरकारले मात्र त सक्दैन। म डाक्टर साहबमा एउटा अर्को अलिकति यहीसँग सम्बन्धित तर अलिकति फरक प्रसङ्ग, यहाँ कुरो के उठेको छ भने यो प्रदेश र यो स्थानीय तहलाई 20 र 5 मेगावाट गर्न दिने भनेको छ। तपाईँ एउटा चाहिँ नि एउटा विज्ञ, हाइड्रो पावरको एउटा चाहिँ यो क्षेत्रको प्राज्ञ पनि हो, विज्ञ पनि हो। तपाईँको विचारमा के यी प्रदेश र स्थानीय तहले त्यो विधेयकले प्रस्ताव गरे अनुसारको त्यो क्षमताको आयोजना बनाउन सक्छ?
अब अलिकति कुरा जोड्न फेरि मन लागिहाल्छ होइन। उहाँहरूले भनेको कुरा सरकारको तर्फबाट पनि केही त्रुटिहरू यहाँ विधेयक बनाउँदै गर्दाखेरि, ड्राफ्ट गर्दै गर्दा भएका छन्। निजी क्षेत्रलाई पनि हामीले प्रोत्साहन गर्नु जरुरी छ, त्यो कुराहरू हामीले ख्याल गर्न पर्यो एउटा। अर्को चिज यहाँले भन्नु नि, सञ्चालन र उसको सबै अनुमति दिँदै गर्दा 5-25 मेगावाट र 25 मेगावाटभन्दा माथिका आयोजनाहरू भनेर भनिरहेको छौँ हामीले होइन। भनेपछि यो चिज वास्तवमा त्यहाँको टेक्निकल क्यापेबिलिटी बढ्ला त, अनि विखण्डीकरणको नाममा चाहिँ आर्थिक बोझ फेरि स्थानीय तहमा बढ्ने पो हो कि, यस्ता चिजहरू कुनै समय सीमा राखेर त्यहाँको टेक्निकल क्यापेबिलिटी बढाएर पो गर्ने हो कि, त्यो खालको राख्ने। अर्को अब यसो हेर्दाखेरि नेपाल विद्युत प्राधिकरण चाहिँ विखण्डीकरण 5 वर्षभित्र गर्नुपर्ने भन्ने खालको पनि एउटा दफामा देखिन्छ। त्यो 5 वर्षभित्र सम्भव छ कि छैन, अघि उहाँले त्यो कुरा उठाउनु भयो नि, नयाँ आउनेले लिन सक्छ कि सक्दैन भन्ने कुरा भने जस्तै केही कुराहरू राम्रा छन् त्यो कुरा। अब यो क्यापेबिलिटी चाहिँ म अहिलेको हिसाबले चाहिँ पुग्ने देखिँदैन, तर बिस्तारै बिस्तारै ट्रेन गरेर त्यसको सीमाहरू तोक्नुपर्ने हुन्छ होला। अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ अघि सचिवले पनि कुरा उठाउनु भयो होइन, हामीले यो विद्युत विधेयकलाई विधेयक सिङ्गल रूपमा मात्रै नहेर्ने पो हो कि। भर्खरै आयो नि long term power trade agreement, हेर्नुहोस् है, त्यहाँ कतै न कतै कनेक्सन छ कि जस्तो ठ्याक्कै देखिन्छ। त्यो भएर यसको विषयमा छुट्टै गरौँला। यत्रो विधेयक ड्राफ्ट हुँदै गर्दाखेरि आन्तरिक खपतको विषयमा किन नसोचिएको, इन्डस्ट्रियलाइजेसनको कुराहरू किन नसोचिएको, त्यो कुराहरू देखिँदैन। अर्को हेर्नुहोस् है, आयोजना यति वर्षपछि बिना शर्त सरकारलाई हस्तान्तरण गर्ने भनेको छ, त्यो गर्दा सर्वसाधारणको सेयर के हुने, एक्जिट पोलिसी के हो त, खोइ कहीँ देखिन्छ, त्यहाँ कुनै कुरा बोलेको छैन। तपाईँ यतातिर आइसकेपछि मेरो विचारमा दफा 64मा आएर फेरि नियमहरू बनाउने भनेर एउटा भनेको छ। माथि जे कुरामा चाहिँ अलरेडी धेरै व्याख्या गरिसकेको छ त्यसको फेरि चाहिँ त्यहाँ दुई तिनवटा पार्टमा फेरि नियमहरू बनाउने भनेर भने, यस्ता धेरै कन्फ्लिक्टिङ कुराहरू छन्। ड्राफ्ट गर्ने बेलामा केही कुराहरू चाहिँ सुरुको ड्राफ्टमा एउटा थियो होला, गर्दै गर्दै जाने बेलामा इन्भल्भमेन्टहरू धेरै थरको, अब यो त सरकारी संयन्त्र एउटाको सरुवा हुन्छ, अर्को आउँछ, के गर्छ, एउटा ड्राफ्ट गर्ने बेलामा एउटा सोचेर बनाएको हुन्छ, फाइनल प्रोडक्ट आउने बेलामा हुन्छ, फेरि फाइनल संसदमा दर्ता हुने बेलामा अलिकति सोचेको भन्दा फरक हुनसक्छ। त्यो भएको हुनाले अघि सचिवजीले पनि केही केही कुराहरू सुधार्नुपर्छ भन्ने कुरा गर्नुभयो। तर यहाँ त्यो हिसाबले सोचेर अघि भने नि मैले लङ टर्म चाहिँ पावर ट्रेड एग्रिमेन्टलाई, यो विद्युत विधेयकलाई भोलि चाहिँ हाम्रो स्ट्राटेजिक पोइन्ट हो, स्ट्राटेजिक प्रोजेक्ट चाहिँ राख्नुपर्छ। तर यसरी दफा 57को नाममा दिँदै गर्दाखेरि स्ट्राटेजिक लोकेसनमा हेर्नुहोस् है, कोशीमा एउटा प्रोजेक्ट, त्यसपछि गएर गण्डकमा अर्को प्रोजेक्ट, कर्णालीमा अर्को प्रोजेक्ट, महाकाली त अब भइ नै हाल्यो भनेर स्ट्राटेजिक पोइन्टमा कुनै न कुनै हिसाबले पो प्रोजेक्ट हुने हो कि। अहिले हामीले अप्पर कर्णाली 900 मेगावाट दिइरहेछौँ, त्यहाँ 4100 समथिङ मेगावाट चाहिँ बनाउन सक्ने क्यापेबिलिटी देखिराखिएको छ नि। यो चाहिँ लाइसेन्स खारेजी गर्दै गर्दाखेरि ती चिजहरू पनि सोच्नु पऱ्यो कि यहाँको स्वतन्त्र जुन हाम्रो निजी उत्पादकहरूले गरेको हिसाबले मात्रै सोच्नु भएन, सबैलाई चाहिँ एउटै उसमा राखेर कसरी अप्टिमम बेनिफिट लिन सकिन्छ त जुन राज्यको हितको लागि छ। र त्यो गर्दै गर्दाखेरि हामीले ख्याल गर्नु पऱ्यो कि कोलम्बिया वाटर ट्रिटीको कुरालाई ल्याउनु पऱ्यो, लेसोतोको कुरालाई सम्झिनु पऱ्यो, कसरी चाहिँ फ्लड कन्ट्रोल बेनिफिट लिइराखेको छ, डाउनस्ट्रिम बेनिफिट कसरी हामीले त्यत्रो डुबान गर्ने फाइदा जति सबै चाहिँ तल्लो तटीय क्षेत्रले पाउने भयो भने पनि त्यो पनि होला। भनेपछि कुनै न कुनै हिसाबले विन विन सिचुएसन गर्नुपर्छ। कुनै प्रोजेक्ट हामीले गर्दै गर्दाखेरि हामीलाई त अहिले त बिजुली बेच्नु, बिजुलीको कुरामा बिजुली बेच्नु समस्या छ भनेपछि हाम्रो चाहिँ बोटलनेकहरू कहाँ छ त, त्यो बोटलनेक कसरी पो समाधान गर्न सकिन्छ, त्यो सम्बन्धित राष्ट्रसँग जुन चाहिँ विदेशी सरकारसँग हामीले गर्दै गर्दाखेरि चाहिँ ल हाम्रो यो बोटलनेक चाहिँ तिमीले फुकाइदिन पर्यो भनेर त्यो पो राख्ने हो कि। जहिले पनि हामी चाहिँ आफ्नो हात तल राखेर एग्रिमेन्ट गर्ने होइन कि कहिलेकाहीँ हाम्रो हात माथि राखेर पनि विन विन सिचुएसनमा गरौँ न।
हाम्रो अहिलेकै ऐनमा लाइसेन्सको अवधि 50 वर्ष भनेको छ, त्यसलाई कार्यविधिले चाहिँ नि झारिदिएको छ। अनि अरू अरू केही केही अलि इन्फ्लुएन्सरवालाहरूले पाएका पनि छन्, यस्तो चाहिँ किन
पहिले जलविद्युत विकास नीतिले जुन व्यवस्था गरेको थियो, यो डोमेस्टिक कन्जम्सन हुने प्रोजेक्टहरूलाई 35 वर्ष, विदेशी निर्यात हुने बिजुलीलाई 30 वर्ष भनेर त्यही नै फलो गरिरहेको छ होइन, त्योभन्दा पृथक त छैन। त्यसरी यहाँले भने जस्तो अनयुनिफर्म हिसाबले अवधि तोक्या त जस्तो मलाई लाग्दैन। एक दुईवटा कुरा अघि उठेका कुरामा मलाई नबोली चित्तै बुझेन कि एकदमै पर्टिनेन्ट कुराहरू छन्। क्षमता अहिले पुग्दैन, एकदम यस नोमा पुग्दैन अहिले होइन। उहाँहरूलाई 5 मेगावाटसम्मलाई चाहिँ एडमिनिस्टर गर्न पनि उहाँहरूको क्षमता पुग्दैन, प्रदेशको पनि 20 मेगावाटलाई नपुग्ला। तर क्वेसन के हो भने संविधानको अधिकार सूचीमा उहाँहरूलाई यो खाले अधिकार चाहिँ दिनुपर्छ भनेपछि त यस्तो कानुनले त्यसलाई चाहिँ थ्रेसोल्ड नतोकी त जानु भएन है।
दिनेछ?
र योभन्दा अगाडिको प्र्याक्टिसमा जुन सङ्क्रमणकालीन व्यवस्थामा पनि हामीले चाहिँ 3 मेगावाटसम्म यो स्थानीयलाई होइन, अनि चाहिँ 25 मेगावाटसम्म प्रदेशलाई गरेर योजना आयोगको चाहिँ व्यवस्था त्यो थियो पहिले। अब अहिले जस्तो वैकल्पिक ऊर्जाको कुरा होइन, साना जलविद्युत आयोजनाको कुरा भनेर संविधानमा लेखिया छ र त्यसका प्रसारण वितरणका कुरा, सर्भिस दिने कुरा पनि लेखिया छ होइन, ग्राहक सेवा किन गयो भने। त्यस कारण संविधानमा दिएको अधिकारलाई त काहीँ न काहीँ कानुनले संरक्षण गरिदिनु पर्यो, तर ठ्याक्कै यो क्षमताको कुरालाई एड्रेस यो ऐनमा गरिएको छ। यहाँहरूले कतिको ख्याल गर्नुभएको छ? ती तत्त अधिकार पाउने सब नेसनल गभर्मेन्टले, प्रदेशले, स्थानीयहरूले यदि सङ्घीय सरकारलाई नै यो क्षमताको आयोजना सञ्चालन गरिदिनु, विकास गरिदिनु भन्दा चाहिँ फेरि उहाँहरूको अधिकार त खोज्ने कुरो भएन, तर उहाँहरूले रिक्वेस्ट गरेमा सङ्घले गरिदिने भन्ने व्यवस्था त राखेकै छ।
रिक्वेस्ट गरेमा मात्रै।
त्यो राखेको के भने क्षमतालाई एड्रेस गर्नको लागि हो। त्यस कारण त्यो दुइटै कुरा समानान्तर रूपमा, एउटा कुरा अधिकार पनि दिनु पर्यो, उहाँहरूले त्यसलाई एक्सर्साइज गर्दै जानु पर्यो, उहाँहरूको क्षमता वृद्धि पनि हुँदै जानु पर्यो।
जानु पऱ्यो, प्रोडक्सनै गर्नु पऱ्यो।
नभए त कसरी सङ्घीयतामा हामी जान्छौँ, त्यो क्षमता छैन भनेर चाहिँ अधिकारै नदिने हो भने त भन्ने त्यो कुराले चाहिँ यो सङ्घ, प्रदेश र स्थानीयको अधिकारलाई चाहिँ हामीले व्यवस्थित गर्न खोजेका छौँ।
अब हामी कार्यक्रमको करिब करिब अन्तिम चरणमा आइपुगेका छौँ। जस्तै अब यो विद्युत् विधेयक दर्ता भएर यसको छलफल हुँदा यो कलहको एउटा चाहिँ नि बीजारोपण गरे जस्तो भयो पावर सेक्टरको हेर्दाखेरि। अब व्याख्या नगरिकन भन्दाखेरि यो समस्या एज अ समस्या इन the sense के भने यसलाई सबैलाई अलिकति चित्त बुझ्ने गरी अथवा मोरलेस ब्ल्याक एन्ड व्हाइटमा यतिसम्म गर्दाखेरि ठिक्क हुन्छ, राज्यले आफ्नो केही पावरहरू पनि राख्नु पऱ्यो, अलिकति डेलिगेट पनि गर्नु पऱ्यो भन्ने सन्दर्भमा यो विवादलाई निरूपण कसरी गर्न सकिन्छ त अबको दिनमा?
यो अवस्थामा यो विधेयक आइपुग्दा जुन चाहिँ व्यापक रूपमा पब्लिक्समा फ्लोट भएको छ अब विधेयक, यो सरकारमा मात्रै पनि सीमित छैन होइन, संसदमा गएको छ, निजी क्षेत्रमा गएको छ, विज्ञहरूसँग गएको छ, सबैतिर छताछुल्लो छ। त्यस कारण एउटा मानसिकता मैले मात्रै होइन, सरकारले पनि, म त सरकारबाट अहिले बाहिरिएको छु, जति कुरा मैले गरेँ अब म संलग्न हुँदाको कुरामा मेरो बायसनेसहरू यहाँ प्रशस्त आउन सक्छ, तर म केमा कन्भिन्स छु भने अब मेजर सिफ्टहरू जुन कुरा विद्युत विधेयकले लिन खोजेको छ नि, ती धेरै कुराहरूमा कसैको विमति त्यति धेरै छ जस्तो पनि लाग्दैन, तर त्यसका थ्रेसोल्डहरूमा, त्यसका तौर तरिकामा चाहिँ छन्। जस्तै प्रतिस्पर्धामा प्रतिस्पर्धा गराउनै हुँदैन भनेर मैले निजी क्षेत्रले भनेको सुनेको छैन, तर उहाँहरूले भन्नुभएको के छ भने यो इक्वल लेभल प्लेइङ दिनु पर्यो, कसैलाई बायस्ड हुनु भएन, प्रतिस्पर्धाको नाम दिने अनि सरकारले सबै आयोजना गर्ने अथवा चाहिँ विदेशीलाई दिने, यो कुरालाई मिलाएर जानुपर्छ। म एकदमै क्लियर छु र क्वालिफायर राखेर जानुपर्छ। एक दुईवटा केसहरू औँलोमा गर्ने मात्रै हुन्छ, प्र्याक्टिस बन्न हुँदैन भन्ने कुराहरू होइन। त्यस कारणले गर्दाखेरि अब मेरो भनाइ के त समष्टिमा भने जति पनि फिडब्याकहरू आएका छन् होइन, माननीयज्यूहरूबाट, सांसदज्यूहरूबाट, निजी क्षेत्रबाट, विज्ञबाट, त्यसलाई चाहिँ एकदम विन विन सिचुएसनमा विद्युत विधेयकमा मिलाएर लाने हो। एउटै कुरामा चाहिँ अलिकति सहमत हुन गाह्रो हुने कुरा के छ भने यो नयाँ विधेयकको सट्टा पुरानै विधेयकमा केही संशोधन गरेर लाने भन्ने कुरा त्यति साह्रो लजिकल देखिँदैन, किनभने यसले लिएका नेमली 7-8वटा डिपार्चरहरू छन्। 2001देखि नै हामीले चाहिँ नयाँ नीति ल्याएपछि विद्युत ऐन ल्याउनुपर्छ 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 भन्यौँ, अहिलेसम्म ल्याउन सकेन। यो बिचमा धेरै नै उतार चढावहरू पावर सेक्टरमा आए।
आए
हाम्रै छिमेकी राष्ट्रहरूले गरेका कुराहरूबाट पनि हामी अलग रहन सक्दैनौँ, त्यस कारण मिलाएर चाहिँ लानुपर्छ।
ओपन भएर आएका छन्,
तर निजी क्षेत्रलाई अनबोर्ड लिएर मैले एउटा कुरो गणेशजीले भनेकोमा स्पष्ट पारेर मैले सकेँ, यो 12 वर्षमा 28,000 मेगावाटको जुन सरकारले मार्गचित्र बनाएको छ नि, यो निजी क्षेत्रलाई अनबोर्ड नलिकन, निजी क्षेत्रलाई चाहिँ माइनस गरेर निजी क्षेत्रमा चाहिँ हातेमालो गर्दै नगर सम्भव हुने कुरै होइन।
सहभागी नगराइकन
यो निजी क्षेत्र बाहेक हो कि सरकारले आफै हो कि हामी पनि हो भन्ने जुन प्रश्न गर्नुभयो, यो एकदमै छर्लङ्ग छ। उहाँहरूको सपोर्ट नभइकन राज्य अघि बढ्न सक्दैन। राज्यको एउटा निर्देशक सिद्धान्तभित्र जुन कानुनहरू बनेर आएका छन् त्यसमा आफूलाई चाहिँ एकदमै खरो उतारेर राज्यलाई सहयोग गर्ने गरी उहाँहरूले त्यसमा पार्टिसिपेट गर्नु पर्यो, गरी पनि रहनु भएको छ।
पर्यो।
मेरो एकदम शुभकामना छ।
ल ल गणेश कार्कीज्यू, अब सचिवले पनि भन्नुभयो 28,500 मेगावाटमा तपाईँहरूको इन्भल्भमेन्ट त अनिवार्य नै छ।
धन्यवाद।
होइन। अब त्यो लक्ष्य हासिल गर्दै गर्दा गर्ने सोच ल्याउँदै गर्दाखेरि अब यो विधेयकलाई कसरी सुधारेर अगाडि जान सकिन्छ, तपाईँहरूको अलिकति संक्षिप्त रूपमा।
होइन, यस्तो एकीकृत हुनु पर्यो विधेयक भनेको। जस्तो अहिले विधेयक पास गर्दै गर्दा वनको के हुन्छ, वनले 3 वर्ष लगाइदियो भने लाइसेन्स लिएर 3 वर्ष गरेपछि 10 वर्षमा कसरी प्रोजेक्ट बन्छ, थुप्रै सुरक्षाका कुराहरू छन् होइन।
तपाईँहरूले भन्दै आउनुभएको वान विन्डो पोलिसी
होइन, वान विन्डो पनि स्ट्रङ मन्त्रालय हुनुपर्छ भन्ने, ऊर्जा मन्त्रालय यति स्ट्रङ हुनु पऱ्यो कि उसले गरिसकेपछि सबै त्यसबाट पास हुनु पऱ्यो भन्ने हाम्रो कुरा।
स्ट्रङ
यो धेरैतिर कुदिराख्नु परेन।
परेन,
अस्ति बजेटमा आएको थियो 3 महिनामा EIA pass गर्नुपर्छ भनेर, त्यो कागजमा मात्रै आउनु भएन होइन, उसमा आउनु पऱ्यो। र अर्को कुरा, कम्तीमा हामीले यति धेरै अगाडि बढिसकेका छौँ नि, त्यसलाई जिरोदेखि सुरु गर्ने हो भने अर्को 5 वर्ष लाग्छ नि। कम्तीमा अगाडि बढिसकेकोलाई ल प्राइभेट सेक्टरलाई पनि बोलाएर ल तपाईँहरू पनि आउनुहोस्, हाम्रो लक्ष्य यो छ, यसमा सँगसँगै हिँडौँ भनेर हिँड्यो भने त हामी त अगाडि बढ्न थाल्थ्यौँ नि त। 10-12 हजार त बनाउन सुरु गर्थ्यौँ। 10-12 हजार बनाउन सुरु गर्दाखेरि 6-7 हजार त आउन सक्थ्यो। त्यस कारण हामी के भन्दैछौँ भने 10,000 मेगावाट चाहिँ नेपाली जनताले हामीले मिलेर हामी बनाउन सक्छौँ है। त्योभन्दा ठुल्ठुलालाई विदेशी लगानी चाहिन्छ, चाहिँदैन भनेको छैनौँ। हामी पनि सँगसँगै अगाडि आयौँ भने पो विदेशीहरू पनि आउँदै गर्छन् त। नभए एकैचोटि विदेशी र विदेशी लगानी सम्मेलन गर्दैमा विदेशीहरू आइरहेछन् भन्ने लाग्दैन मलाई। नेपालमा त्यो खालको वातावरण त हुनु पर्यो नि होइन। नेपाली जनताहरूले कसरी गरेका छन् त्यो पनि हेर्छन्। त्यसले गर्दाखेरि हामीलाई कम्तीमा गर्दै गरेकोलाई प्रोत्साहन गर्नु पर्यो। कम्तीमा पाइरहेका कुराहरूलाई पनि कटौती गरेर यहाँबाट भागेर हिँड्ने खालको बाटो बनाउनु भएन होइन। म भन्दै गर्छु कसो भने हामीलाई चाहिँ कोठाभित्र अँध्यारो कोठामा थुनेर यो 57 अनुसार जसलाई पनि लाइसेन्स दिएर तुरुन्तै आई भन्ने खालको सोच हो भने त्यसले 12 वर्षमा होइन 22 वर्षमा पनि बन्दैन। कम्तीमा हामीले सुरु गर्दै जाँदाखेरि दुःखको बेलामा हामीले यति सुरु गरेर कम्तीमा आजको दिनमा लोड सेडिङबाट बर्खामा त मुक्त भएको छौँ नि, कम्तीमा बिक्री गर्ने वातावरणमा पुगेका छौँ। त्यसैले गर्दाखेरि निजी क्षेत्र र सरकार सँगसँगै मिलेर जानुपर्छ भन्ने कुरा हाम्रो। र विधेयकको कुरामा पनि विधेयक चाहिन्छ भनेर हामीले पहिलादेखि भनेका थियौँ, तर हामी बाहेकको विधेयक हो कि जस्तो फिल हुँदैछ अहिले होइन। हामी बाहेकको होइन, नेपाली जनता, निजी क्षेत्र भनेको त नेपाली जनता हो। 45 लाखजनाले लगानी गरेका छन् र 45 लाखको लगानी पहिलाको विधेयकमा त्यसपछि लाइसेन्सको अवधि सकिसकेपछि फेरि एग्रिमेन्ट गरेर दिनेछ भनेर लेखेको छ। अहिले त त्यो त त्यसपछि त जिरो भयो। जिरो हुने बित्तिकै अब जिरो हुन्छ, अब त्यसपछि त्यो एउटा कानुनी आधार त थियो। यो कानुनी आधार नभएपछि भोलि लगानीकर्ताले लगानी गर्छन् कि गर्दैनन्? गरेनन् भने निजी क्षेत्र भनेर 200-400 मात्रै हिँडेर त हुँदैन नि। हामीले त नेपाली जनतालाई, विदेशमा बसेका नेपाली जनताहरूलाई सबैलाई मिलाएर लाने हो नि, सबैको पैसा लगानी गराउने हो। त्यसले गर्दाखेरि यसलाई अलिकति स्पष्ट पार्नुपर्छ। त्यसपछिका के हो, नेपाली जनताहरूले लगानी गरे हुन्छ, त्यसपछि के हुनेछ भन्ने खालको पनि हुने गर्नुपर्नेछ। अहिले नै झन् 200वटा प्रोजेक्ट आइसके, अर्को 200-400वटा प्रोजेक्ट आउँदैछन्। त्यसपछि सबै सरकारले चलाउँछु भने हो कि कम्तीमा त्यही आयोजना गर्नेहरूलाई प्रायोरिटी दिएर दिन खोज्या हो कि भन्ने त्यो खालका स्पष्ट भएन। पहिलाकोमा स्पष्ट थियो यो कुराहरू होइन, काहीँ कानुनी आधार थियो, काहीँ लड्ने ठाउँ थियो। त्यसले गर्दाखेरि यस्ता खालका कुराहरू विधेयकमा क्लियर हुनुपर्छ र नेपाली जनताहरूलाई कम्तीमा सबै कुरा म अझै पनि भन्छु स्ट्रङ ऊर्जा मन्त्रालय हुनुपर्छ, उसले गरेको डिसिजन फाइनल हुनुपर्छ। र मैले अघि पनि भने कि लाइसेन्स लिइसकेर अध्ययन गरेको 3 वर्षपछि वनले यहाँ आयोजना गर्न पाइँदैन भनेर 8वटा प्रोजेक्टलाई चिठी दियो भनेपछि त्यो खर्च कसले दिने त होइन? सरकारले डुबाउन पाउँछ त जनतालाई? अनि त्यसले गर्दाखेरि म जहिले पनि भन्छु ऊर्जा मन्त्रालयलाई एउटा स्ट्रङ डेस्क बनाउनुपर्छ, उसलाई दिनुपर्छ र कम्तीमा 28,000 मेगावाट बनाउन्जेल त एकदम स्ट्रङ सरकार होस् अथवा राष्ट्रिय सहमति होस् होइन, त्यो भएर स्थानीयका समस्याहरू नआओस्। अहिले ट्रान्समिसन लाइन यदि नबन्ने हो भने आउने वर्ष धेरै बिजुलीहरू खेर जान्छन्।
खेर जान्छ।
खेर मात्रै गरेर त केही हुँदैन, त्यहाँ थुप्रै आयोजनाका मान्छेहरू ब्ल्याकलिस्ट हुन्छन्। अस्तिको पनि अलिअलि धाने, यसपालिको धान्दैनन्। हामीले त चाबी सरकारलाई बुझाउनुभन्दा अरू अप्सन हुँदैन ब्ल्याकलिस्ट हुनुभन्दा। त्यसले गर्दाखेरि आज असारमा गएर ट्रान्समिसन लाइन बनाउन सकिनँ भनेर त हुँदैन नि। आजैदेखि सरकारले के गरिदिनु पर्यो, प्राधिकरणले एक्लै सकेन भने सरकार वनले हो कि गृह मन्त्रालयले हेर्नुपर्ने हो कि भूमि सुधारले हो कि, त्यो त गरिदिनु पर्यो। त्यस कारण यी सबै कुराहरू विधेयकमा आउनु पर्यो। जग्गा अधिग्रहण गरिदिनेछ सरकारले भनिदिनु पर्यो, होइन?
होइन, गरिदिनेछ भनेर भएन, गरिदिनु पर्नेछ भन्नु पर्यो।
त्यहाँ होइन गर्नुपर्नेछ भन्नु पर्यो। वनका त्यो इआई स्वीकृत भइसकेको त्यही फाइनल हुन्, फेरि क्याबिनेट जानुपर्ने, यी सबै कुरा सुरक्षाको व्यवस्था गर्छ भनेर ग्यारेन्टी गरिदिनु पर्यो नि, होइन? अब जस्तो अस्ति प्रधानमन्त्रीको निर्देशनमा एउटा कमिटी बन्यो, म पनि थिएँ, हामीले बुझायौँ तर लागू भएन। त्यसले गर्दाखेरि हामी कुटाइ खाएका खाइछौँ, आयोजना तोडफोड भएका भइछ। त्यस कारण यी सबै कुराहरू आएर ऊर्जा मन्त्रालयले यसलाई इम्प्लिमेन्ट गर्ने तरिकाले अगाडि बढ्ने खालको विधेयक आउनुपर्छ र पछि लगानीलाई सुरक्षित हुनुपर्छ भन्ने खालको कामना हो।
अब डाक्टर साहब, यो हजार जिब्रा भएका शेषनागले पनि वर्णन गर्न नसक्ने नेपालको जलस्रोत जलविद्युत होइन। अब हामी यति सीमित अवधिमा यसका धेरै कुराहरूमा हामी जान सक्दैनौँ।
हजुर,
जस्तै यति धेरै कम्प्लेक्सिटीका कुराहरू छन्, विधेयकमा आएका कुराहरू छन्, व्यावहारिक कुराहरू छन्, भोलि चाहिँ नि सरकारले डेलिभर गर्ने कुराहरू छन्। यी यस्तो कम्प्लेक्स विषयमा के हाम्रा सांसदहरूले पढी बाची अध्ययन गरी मनन गरी तपाईँहरूले भने जस्तै गरी विधेयक पारित हुनेमा कति विश्वस्त हुनुहुन्छ?
अब यो विधेयक पारित हुन्छ हुँदैन भन्ने त मैले बोल्ने कुरा भएन, तर यो किनभने यो धेरैको चासोको विषय बनेको छ, त्यही भएर संसदले उपसमिति पनि बनाएको छ। आज छलफल भर्खरै भयो भन्ने कुरा पनि सुन्नमा आयो, अघि भर्खरै सचिवजीले पनि भन्नुभयो होइन। अब यसरी बुझ्नुपर्छ होला जस्तो लाग्छ, यो विधेयक आउनुपर्छ नआउने भन्ने होइन, तर आउँदै गर्दाखेरि व्यापक हिसाबले संशोधन यसमा राखिएका धेरै राष्ट्रहित विपरीतका कुराहरू, जस्तो अघि पनि केही केही कुराहरू त्यहाँ उठिसकेका छन् होइन, भ्यालुहरू जुन हामीले राखेका प्रतिबन्धात्मक वाक्यांशहरू चाहिँ चेन्ज गर्नुपर्ने छ होइन। भ्यालुहरू 100 मेगावाटको ठाउँमा कति होला अथवा 5 वर्ष अवधिको ठाउँमा कति होला, त्यस्ता चिजहरू ख्याल गर्नुपर्ने। किनभने यो विद्युत विधेयक भोलि ऐन बनेर आउँदै गर्दा छाता ऐन हो विद्युत सेक्टरको। हेर्नुहोस् है, यसले न हाइड्रोजन इनर्जीको कुरा गरेको छ, न चाहिँ एक भनौँ न यो सौर्य ऊर्जाको कुरा गरेको, थुप्रै चिजहरू ग्रामीण विद्युतीकरणको कुराहरू बोलेकै छैन होइन। अब भर्खरै हाइड्रोजन पोलिसी त आयो, तर त्यो यहाँ चाहिँ ऐनमा बोलेको छैन, प्रस्तावित विधेयकमा बोलेको छैन, त्यहाँ चाहिँ पोलिसी आइसक्यो भने चाहिँ यस्ता थुप्रै फ्लजहरू छन्। यो चिजहरू सुधार्नु जरुरी छ होइन। जस्तो त्यो गरेर दिँदै गर्दा पनि एउटा ख्याल गर्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि नि, जस्तो उहाँले भन्नुभयो समय सीमा चाहिँ तोकिदिनु पर्यो सरकारले। जस्तो संरक्षित क्षेत्रमा छ भनेदेखि त्यसको ग्यारेन्टी लिन पर्यो, वनसँग सम्बन्धित अरू कुराहरू होला, अब स्थानीय र संरक्षित क्षेत्रबिचको विवाद पनि छ अहिले, त्यस्ता चिजहरू पनि समस्या समाधान गरिदिनु पर्यो। र के हो त सर्वेक्षणको लागि कति वर्ष हो, त्यति वर्षभित्र नगरेमा स्वत क्यान्सल हुने कि, त्यसपछि चाहिँ कन्स्ट्रक्सनको अरू बिचका प्रोसेसहरूको लागि कति हो, त्यसपछि कति वर्षभित्र कन्स्ट्रक्सन सुरु गरिसक्नुपर्ने, नभए लाइसेन्स ओगटेर विदेशीहरूलाई हामीले दिने अथवा अर्को कसैलाई दिने, लाइसेन्स ओगटेर बस्दिने, अनि हामी चाहिँ 10 वर्षमा 10,000 मेगावाट भन्दैछौँ, अर्को कति वर्षमा यति हजार मेगावाट भन्छौँ, त्यो त कुनै पनि समाधान हुनेवाला छैन। र विधेयक आउँदै गर्दाखेरि अघि पनि भने एक्जिस्ट पोलिसीका कुराहरू होलान्, त्यसपछि गएर हामीले आन्तरिक खपतको कुरा खोइ त त्यो कसरी बढाउन सक्छौँ भन्ने चिजको हिसाबले पनि आन्तरिक खपत बढाउनको लागि गर्ने कुरालाई पनि प्रोत्साहन गर्ने गरी त विधेयकमा आउनु पर्थ्यो होला नि त। भनेपछि यस्ता थुप्रै चिज, अघि मैले तल्लो तटीय क्षेत्र र चाहिँ माथिल्लो तटीय क्षेत्रको कुराहरू होलान् होइन, कम्पेन्सेसनका कुराहरू होलान्, किनभने यत्रो कन्ट्रिब्युसन गरेको छ उनीहरूलाई पनि त त्यो गर्नु पर्यो। स्ट्राटेजिक पोइन्टमा सरकारले राख्नै पर्छ। भोलि त यो त अर्को कुरा क्लियर हुनु पऱ्यो नि, वास्तवमा हामी यो पानीलाई चाहिँ हाम्रो के हो, स्ट्राटेजिक कमोडिटी हो कि सर्भिस कमोडिटी हो कि बिजनेस कमोडिटी हो, डिफाइनै गर्न। अघि भन्नु भने आधी घन्टामा यो सकिनेवाला छैन, लामो हामी डिस्कसन गर्न थाल्यौँ भने थुप्रै कुराहरू यहाँ गर्न सकिन्छन्। तर आजको विशेष गरेर प्रतिस्पर्धा र उसमा मात्रै केन्द्रित भयो, त्यही पनि मैले अरू अरू पाटो पनि थोरै थोरै पनि छौँ भनेर छुवाउन खोजेको हो। यसलाई व्यापक रूपले संशोधन गरेर निजी क्षेत्रलाई मात्रै होइन, राष्ट्रलाई, समग्र जनताको लगानीलाई सुनिश्चित गर्ने गरी चाहिँ विद्युत विधेयक संशोधन भएर आउनुपर्छ। त्यसको लागि हामी सबैले लागौँ। हामीले कहाँबाट एज ए एक्सपर्टको रूपमा देखेका कुराहरू यहाँ यहाँ चाहिँ यो कमजोरी छन्, यसरी सुधार्न सकिन्छ, मध्यमार्गी बाटोहरू हुन्छ। अघि पनि चाहिँ प्रोफेसरज्यूले भनिसक्नु भएको छ, मध्यमार्गी बाटो गरेर यसलाई लान सकिन्छ। तर यो विधेयक संसदमा बस्नुभएका आदरणीय चाहिँ विधायकहरूले, हाम्रो सांसदहरूले पढिदिन पर्यो। बुदागत रूपमा राष्ट्रिय हित के कुनै अर्को इन्ट्रेस्टले होइन कि राष्ट्रिय हितको इन्ट्रेस्टले चाहिँ प्रोत्साहित भएर यहाँ यहाँ यो संशोधन गर्न सकिन्छ भन्ने हिसाबले लिएर आउनु पर्यो, जसले समग्र राष्ट्रको ऊर्जा विकास भयो भने धेरै चिजमा हामी चाहिँ फड्को मार्न सक्छौँ, आर्थिक हिसाबले धेरै उन्नति गर्न सक्छौँ। त्यसको लागि यो विधेयक चाहिँ सफल रहोस्।
हामीले विधेयक यति विशद छलफल गऱ्यौँ, यो छोटो अवधिमा धेरै कुराहरू समेट्न पनि सकिँदैन समयको पाबन्दीले गर्दाखेरि। मुख्य कुरा अहिले अब विधेयकमा केही संशोधनका कुराहरू आएका छन्, उठेका पनि छन्, संसदको समितिमा पनि यो छलफल भएको छ, मिडियामा पनि यो बारेमा व्यापक छलफल पनि भएको छ। विशेष गरेर हाम्रा सांसदहरूले पढ्ने बानी नभएको हुनाले के आफूले के विधेयक पारित गरी भन्ने उनीहरूलाई होस नभएको विगतको इतिहास छ। गिरिबन्धु टी स्टेट प्रकरणमा भूमि सुधार सम्बन्धी ऐनको संशोधन हुँदा अब देशलाई, मुलुकलाई, जनतालाई झन्डै 50 लाख जनताको प्रत्यक्ष लगानी भएको यो क्षेत्रमा आउने विधेयकको र जनताको लगानीको भविष्य हाम्रा सांसदहरूको हातमा रहेको हुँदा उहाँहरूले पढी बाची बुझी मनन गरी विज्ञहरूसँग छलफल गरी राज्यलाई पनि हुने, निजी क्षेत्रलाई पनि हुने गरी यो विधेयक पुनः एकचोटि संशोधन गर्नुपर्ने, त्यसमा थप गर्नुपर्ने देखिएको छ। र हामी आशा गरौँ हाम्रा माननीय सांसदज्यूहरूले नेपाली जनताको बृहत्तर हितलाई अवश्य हेर्नुहुनेछ। हस् त आजको लागि जल सरोकारको यस श्रृङ्खलाबाट म विकास थापालाई बिदा दिनुहोस्। अर्को आगामी श्रृङ्खलामा नयाँ विषय लिएर उपस्थित हुनेछौँ। नमस्कार।